दासहरूले प्रार्थना गर्नुभयो, गरिदिनु भयो। अनि प्रभुले अनुमति दिनुभयो भने चाहिँ म मेरो जीवनको भाइ भन्छु भनेर सोचेको थिएँ, प्रभुले दिनुभयो। अनि यहाँसम्मको सेवाकाई आउने वातावरणको निम्ति अथवा आज हामी यहाँ किन छौँ भन्ने विषयलाई थोरै मैले आज विस्तृत रूपमा भन्न पर्यो। पहिला चाहिँ म एबेनेजर प्रार्थना समाजमा अर्थात् हाम्रो तररामा सेवा गर्ने मान्छे, अनि हाम्रो विभिन्न प्रकारको अर्थात् विभिन्न ठाउँहरूबाट मण्डली मण्डलीमा सबै ठाउँ त्यतिकै यसरी हिँड्न, सेवा गर्दै जान कति ठाउँमा पाइँदैन। तर पनि प्रभुले मलाई फर्स्ट टाइम पहिलोचोटि यसरी दिक्तेलको एरियामा भएका, दिक्तेल जिल्ला ओखलढुङ्गामा भएका मण्डलीहरूको बिचमा पनि हेर्ने, सेवा गर्ने मौका भयो। अनि यहाँसम्मको सेवाकाईको निम्ति चाहिँ विशेष गरी हाम्रो दाजुले यो फराकिलो हृदयभित्र अटाउनु भएको कारणले गर्दा यसरी म पनि यहाँ आएको हो। अनि कारण चाहिँ कस्तो भयो भने अब अलिकति किन भन्ने गर्दा हिजो अस्ति पनि मैले हिजो पनि प्रार्थनाको बेला अलिकति भनेको थिएँ होला, अझै विस्तृत रूपमा भन्नु पर्यो। अनि यहाँ सेवामा आउनको निम्ति प्रभु दासले मलाई 2-3 महिना अगाडि नै, सायद 2 महिना अगाडि होला, फोन गर्नुभयो, खबर गर्नुभयो, हामी यसपालि चाहिँ दसैँको छुट्टी हुन्छ होला, छुट्टी मिलाउनुहोस्, हामी हाम्रो जिल्ला दिक्तेल जिल्लातिर सेवामा जाउँ भनेर भन्नुभयो। सुन्ने बित्तिकै मन त खुसी भयो, तर अब परिस्थितिलाई अनि काम व्यवहारहरूलाई कसरी टार्ने भन्ने एउटा चिन्ता थियो। अनि यस्तै बेला चाहिँ विशेष गरी चाडबाडको बेला नै कामहरू धेरै व्यस्त भइदिन्छ। अनि र पनि मैले अब प्रार्थना गरौँ भनेर उहाँलाई भने। अनि उहाँले यसरी दोहोऱ्याइ दोहोऱ्याइ हप्तामा 15मा मलाई फोन गरिरहनु भयो, सेवामा जाने हाम्रो कन्फर्म है भनेर फोन गरिरहनु भयो। अनि मैले अस्ति पनि हलिसी हाम्रो लोकल सेवा एकछिन त्यहाँ भएको थियो पारिवारिक सेवा, त्यहाँ पनि मैले भनेको थिएँ। अनि उहाँले भने तापनि म आफू चाहिँ स्योर भइरहेको थिइनँ। अनि उहाँलाई म हुन्छ जान्छु भनेर उहाँलाई भन्न सकेको थिइनँ। अनि अब त्यतिकै उठेर हिँड्न पनि अप्ठ्यारो, अब यसरी मण्डलीमा अनुमति लिउँ भने पनि अब कति प्रकारले अप्ठ्यारो। तर पनि मैले मन एकदमै गरेर स्थानीय मण्डलीका बुवाहरूलाई, के अरे बडाहरूलाई कुरा राखेँ। हाम्रो गृह जिल्ला, पुरानो जिल्ला, त्यहाँ यसपालि सेवा हुँदै रहेछ, दाजुहरू भिजिटमा जाँदै हुनुहुन्छ, अनि मलाई पनि लाने भन्नुभएको छ, जान्छु है भनेर भने मैले। अनि त्यति धेरै अब खुलेर जा पनि भन्नु भएन, नजा पनि भन्नु भएन, तर पनि मैले त्यसरी प्रस्ताव चाहिँ राखेँ। अनि उहाँले त्यो भनिसकेपछि पनि अब मलाई चाहिँ मैले चाहिँ प्रभुको इच्छाको निम्ति प्रभु म जाउँ कि नजाउँ भनेर प्रभुलाई प्रार्थना गरिरहेँ, एकदमै धेरै प्रार्थना गरिरहेँ। पारिवारिक सेवामा पनि मेरो व्यक्तिगत रूपमा पनि मैले प्रार्थना गरिरहेँ। प्रभुले मलाई निश्चित दिनुपर्ने थियो। अनि मैले एक दुईवटा शर्तहरू अथवा एक दुईवटा प्रभुसँग यदि यस्तो भयो भने चाहिँ भनेर प्रार्थना गरेको थिएँ। अनि त्यो विषय चाहिँ एउटा विषय चाहिँ के थियो भने प्रभुदासले मलाई दाजुले बारम्बार यो विषयमा फोन गर्नुभयो, रिपिटेड प्रार्थना मलाई फोन गर्नुभयो भने चाहिँ यो तपाईँको इच्छा हो भनेर मैले चाहिँ एउटा निर्णय मागेको थिएँ। अनि मैले बिर्सिँदै गर्दा पनि उहाँले फोन गरिराख्नु हुँदो रहेछ, तर म फोन चाहिँ रिसिभ बेलुका भएपछि प्रायः फेरि मेरो फोन उठ्दैन बेलुका। अनि उहाँको फोन मैले बिहान हेर्थेँ। अनि उहाँले दोहोऱ्याइ दोहोऱ्याइ त्यसरी कल गरेको कारणले गर्दा पनि स्योर हो कि भन्नेमा भएँ। अनि अर्को कुरा चाहिँ म यसरी साथी भए हुन्थ्यो, अन्जान ठाउँमा बाटो देखेको छैन, त्यतिकै फेरि अप्ठ्यारो बाटोहरूमा एक्लै हिँड्दा गाह्रो हुन्छ भन्ने सोचेर कोही साथी भए हुन्थ्यो भन्ने सोचेँ। सोचे हिँड्दाखेरि त कोही पनि त्यसरी अब आफैसँग मिल्ने खालको साथी भाइहरू अथवा कोही दाजुहरू मैले पाइनँ। अनि विशेष गरी हाम्रो दाजु नवीन चाहिँ यहाँ साडिसमा जन्मनु भएको, हुर्काउनु भएको भए तापनि अहिले तररा एबेनेजरमै सेवा गर्नुहुन्छ। उहाँको जागिरको सिलसिलामा हामी विगत 8-10 वर्षदेखि सँगै सँगै छौँ। अनि उहाँलाई मैले भनेको थिएँ, तपाईँको पनि छुट्टी हुन्छ होला, यसपालि चाहिँ दिक्तेल भिजिट छ अरे जाउँ भनेर उहाँलाई मैले भनेँ। उहाँले पनि त्यति स्योर भन्नु भएन, अब विचार गर्नुपर्छ, छुट्टी कति दिन पाइन्छ, हाम्रो कति दिन त्यता समय स्पेन्ड हुन्छ भनेर भन्नुभयो। अनि यत्तिकै यत्तिकै भइरहेको थियो। तर अर्को कुरा चाहिँ मेरो मनमा यदि जानुपर्छ भने चाहिँ साथी पक्का पाउनुपर्छ भनेर मेरो मनमा थियो। अनि त्यसरी एक प्रकारले भित्रभित्र रूपमा तयारी पनि हुँदै जाँदै थियो। अनि लगभग अब फेरि प्रभुदासले फोन गर्दा चाहिँ जतिचोटि फोन गर्नुभयो पुरा फुल निर्णयको हामी त पक्का जाने हो है भन्ने खालको नै उहाँले फोन गर्दाखेरि मलाई निश्चित बनाउँदै हुनुहुन्थ्यो। अनि तर मैले चाहिँ प्रभुबाट प्रभुको इच्छा मागिरहेको थिएँ। त्यसो गर्दा यसै गर्दाखेरि अब हाम्रो सन्डे स्कुल डे भएकोले गर्दा पनि फेरि म अति धेरै व्यस्तताले मलाई गरिरहेको थियो। भदौको 28 गते शनिबार चाहिँ हाम्रो सन्डे स्कुल डे थियो हाम्रो स्थानीय मण्डलीमा। अनि त्यो सेवा सक्नुसम्म चाहिँ मेरो लागि सबैभन्दा ठुलो बोझ थियो त्यो समयमा। त्यो सेवा पनि सक्यो, केही हल्का भयो। अनि 3-4 गतेतिर, असोजको 3-4 गतेतिर चाहिँ दाजुले मलाई फोन गर्नुभयो, हामी त पहाड जाउँ, तर तपाईँहरू कहिले जाने त्योभन्दा अगाडि जाउँ, ताकि उहाँहरूलाई हामीले दिक्तेलमा हलेसीमा जहाँ भेट्छौँ भेट्नुभन्दा अगाडि चाहिँ हामी उता के अरे साडिसपट्टि घुमेर आउँ भन्ने कुरा गरिसकेपछि अझै म सकसमा परेँ, अझै मेरो समय पुगेन। अनि त्यहाँनिर चाहिँ अब मैले एउटा कुरा उहाँले दाजुलाई भने, म एउटा यो कुराको निम्ति म निर्णय लिन सक्दिनँ, 1-2 दिनमा निर्णय हुन्छ, यदि त्यो निर्णय भयो भने चाहिँ मलाई सहज भयो भने चाहिँ म तपाईँलाई भन्छु भनेर फेरि उहाँलाई 2 दिनको टाइम मागेँ। अनि मैले जुन एउटा घर, मेरो चाहिँ निर्माण कम्पनी भएकोले गर्दा एउटा घरको मेरो क्लाइन्टलाई चाहिँ उहाँहरूलाई दसैँमा घर सार्ने एउटा फिक्स भएकोले गर्दा म त्यो दौडमा थिएँ। अनि मैले बहिनी, त्यो बहिनीलाई घरको बहिनीलाई मैले यही विषय राखेँ। उहाँलाई मैले 11 गते सार्नुपर्ने थियो, तर यता हामी हिँड्दाखेरि 11 गते हिँड्नुपर्ने थियो है। अब धेरै अब के त्यो तपाईँको कति कुरामा निर्णय लिने बेला आफूले के निर्णय लिने होला भन्ने कुराको निम्ति पनि आफै सोच्न सकिरहेको थिइनँ। अनि मैले त्यो बहिनीलाई गएर यसरी रिक्वेस्ट गरेँ, तपाईँले अब ठिक अब 15देखि 1 महिना प्लस गरिदिनुहोस्, अब अहिले यस्तो छ, तिहारको समय मात्रै तपाईँ बस्नुहोस् घरमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिसकेपछि उहाँले इजिली, एकदमै इजिली स्वीकार गरिदिनु भयो। त्यति भएपछि म ढुक्का भएँ। अब यो चाहिँ मेरो सबै कुरा क्रमबद्ध हिसाबले मिल्दै आएपछि चाहिँ यो प्रभुबाटको स्वतन्त्रता रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यो हुने बित्तिकै मैले दाजुलाई फोन गरेँ, ल हामी अगाडि नै दाजुहरूका थलीको दाजुहरूलाई भेट्नुभन्दा अगाडि नै हामी जान पाउने भयौँ भनिसकेपछि हामी दुईजना तयारी भएर यसरी सेवामा आइपुग्यौँ। तर पनि सेवा शनिबार हिँड्नुपर्ने थियो, शुक्रबार बेलुकासम्म अत्यन्तै धेरै व्यस्त थिएँ म। अनि शुक्रबारको दिन चाहिँ फेरि के पनि भइदियो भने मेरो बुवाको एक्सिडेन्ट भयो यहाँ के अरे रामपुरमा, बाइकले हानेर एक्सिडेन्ट भइदियो। अब भोलि हिँड्नु छ, सरसामान ठिक पार्दैछु, अब घोपा क्याम्पमा बुवा पुराको खबर आयो, तर पनि अब हामी धेरै जोड गऱ्यौँ बेलुका जानको लागि, दाजुसँग सकेनौँ, यति धेरै व्यस्तता थियो। अनि शरीरमा पनि धेरै कमजोरी भएको अनुभव भइरहेको थियो मलाई। तर पनि हामी भोलिको बिहान शनिबार चाहिँ हस्पिटलमा घोपा क्याम्पमै बुवालाई भेटेर अनि त्यहाँबाट 8 बजी हिँडेर हामी बेलुका चाहिँ फेरि ठिक बेलुका 8 बजी हामी साडिस पुग्यौँ पनि है। हाम्रो यात्रा राम्रो भयो। यसैले गर्दा मैले सोचेको भनेको चाहिँ अर्थात् मलाई प्रभुदासले भन्नुभएको विषय चाहिँ हामी हलेसीमा बस्छौँ, अनि त्यसपछि यसरी दोर्पा जान्छौँ, अनि स्थानीय मण्डली लोकल मण्डली दिक्तेलमा सेवा गर्छौँ, यति कुरा सुनेको थिएँ, यति कुरा मात्रै उहाँ र मेरो सल्लाह भएको थियो। तर त्योभन्दा पनि बढ्ता ठाउँ चाहिँ प्रभुले मलाई यो जग्गामा भएको मण्डलीहरूको विषयमा जान्ने सेवा गर्ने मौका दिनुभयो है। 2060-61तिर हामीले स्थानीय मण्डलीमा यसरी दिक्तेल जिल्लामा भएको मण्डलीहरू कतिवटा मण्डली छ भनेर हाम्रो दाजुमा धेरैले चिन्नुहुन्छ होला भने त पुरै मण्डलीको नामहरू कलेक्सन गरेर हामी प्रार्थनामा बस्थ्यौँ धेरै वर्ष अगाडि 60-61तिर। तर ती कुराहरू कति बिर्सेर गएछ, मण्डली कति धेरै मण्डली यहाँको मैले नाम बिर्सेछु, पहिला सबै थाहा थियो के अरे कहाँ पछि को छ, कुन पछि कुन मण्डलीहरू छ भनेर। त्यसो गर्दा यहाँ आएर धेरै कुरा थाहा भयो। अनि प्रभुदासले यसरी यो जग्गामा सेवा आउने वातावरण पनि उहाँले मिलाइदिनु भयो। अनि यो जिल्लामा प्रभुले एउटा अचम्मको काम गर्नुभएको रहेछ। अनि यो ठाउँ चाहिँ हाम्रो एलसदाईको मण्डलीहरू मध्ये तेस्रो मण्डली पनि यसरी पहिलो एन्टियोकमा मेस टेबलको सेवा भयो, दोस्रो मेस टेबलको सेवा चाहिँ तररा एबेनेजरमा भयो, तेस्रो चाहिँ बेथानीमा भएको कुरा पनि मैले यहाँ बडाहरूबाट थाहा पाएँ। यसले गर्दा प्रभुको काम कति अद्भुत, कति अचम्मको, यति धेरै काम कति पहिलादेखि भएको रहेछ, यो कुरा पनि मेरो लागि अब फर्स्टमै भयो। तेस्रो मण्डली चाहिँ खोटाङ जिल्लामा भएको हो भन्ने कुरा पनि मैले पहिलोचोटि नै थाहा पाएको। यसले गर्दा यो प्रति पनि म प्रभुप्रति अनि मण्डलीप्रति धन्यवादी छु। अब अर्को कुरा चाहिँ मैले अब यहाँ आउनु एउटा आएको विषय भने अब अर्को चाहिँ म यहाँ आउनु कारण चाहिँ यही दिक्तेल जिल्लामै मेरो बचपना अथवा म पनि जन्मिएको कारणले गर्दा आउने अर्को वातावरण चाहिँ यो मेरो गृह जिल्ला मेरो पनि थियो, पहिला यही जग्गा जिल्लामै हुर्किएको। अब तपाईँलाई कतिजनासँग त हामी व्यक्तिगत रूपमा बात पनि गरिसक्यौँ, कतिजना त मेरो गवाई दोहोऱ्याएर सुन्दै हुनुहुन्छ होइन, छोटो छोटो कुरामा हामीले कुरा गरेका छौँ। अब यहाँदेखि लगभग दिक्तेलदेखि 4 देखि 5 घन्टामा पुगिन्छ। अहिले चाहिँ केपिलासगढी भन्छ, पहिला चाहिँ फेदी गाविस अथवा धेरैले चाहिँ उभो खोला भनेर बुझ्नुहुन्छ है। यहाँभन्दा त्यहाँ माथि पर्छ, त्यहाँभन्दा माथि दिक्तेल जिल्लाको गाउँ छैन, त्यो त्यहाँभन्दा डाँडा काटेर गइसकेपछि अलिकति पश्चिमतिर गएर पश्चिम उत्तरतिर गयो भने शङ्खसभा भेट्छ, त्योभन्दा बाँकी सबै भोजपुर जिल्ला पर्छ त्यहाँभन्दा माथि। म त्यो जग्गामा हुर्किएको। अनि अब मैले त्यो जग्गामा म हुर्किएको कारणले गर्दा पनि यो जग्गामा सेवा आउने मेरो खास निचोड एउटा निर्णय चाहिँ है, यहाँ आउनुको उद्देश्य चाहिँ यो कारणले पनि म यहाँ आएको हुन्छ। अब यो मेरो साधारण परिचय भयो, बाँकी कुरा चाहिँ थोरै सहायताको लागि प्रार्थना गरौँ। अनि म तपाईँहरूलाई समय कति पुग्छ कोसिस गर्छु छिटो छिटै सक्ने। प्रेमी परमेश्वर पिता, धन्यवाद छ। यसरी आज पनि फेरि प्रभुले विगत शनिबारदेखि नै प्रभुजी यात्रामा सहायता गर्नुभयो। विभिन्न मण्डलीका प्रभुको छोराछोरीसँग मिठो सङ्गति गर्न प्रभुजी दिनुभयो। यहाँहरूले गर्नुभएको माया प्रेम जो ख्रिस्टमा भएर प्रभुजी यहाँहरूको फराकिलो हृदयभित्र अटाउने मौका पाएकोमा म अत्यन्तै आभारी धन्यवादी छु प्रभुजी। जो मेरो योग्यताले मेरो क्षमताले म आफ्नो तर्फबाट यो सबै कुरा पाउने लायकको थिइनँ, तर पनि प्रभुले मलाई प्रेम गर्नुभएको कारणले गर्दा नै यो सौभाग्य पाएको छु। अत्यन्तै धन्यवाद चढाउँछु तपाईँलाई, धन्यवाद छ प्रभुजी। यसरी आज मात्रै प्रभुको दासहरूको सल्लाह अनुसार यो मेरो गवाईको सेयरिङ बाँड्नको निम्ति मौका पाएको छु। मलाई प्रभुले सहायता गर्नुहोस्। जे जति कुरा मेरो जीवनमा गर्नुभएको छ, मेरो परिवारको जीवनमा गर्नुभएको छ, प्रभु तपाईँले गर्नुभएको कामलाई प्रभुजी नबताइकन नभनिकन प्रभुजी चुप लागेर बस्न सक्दिनँ, किनभने जुन काम मेरो जीवनमा गर्नुभयो, मेरो परिवारमा गर्नुभयो, यो कुरा प्रभुको छोराछोरी मण्डलीको बिचमा बताउन गइरहेको छु। तपाईँको वचनले भने चाहिँ प्रभुजी साँचो साक्षीले आत्माहरू बचाउँछ भनिकन प्रभु हितोपदेश किताब 14:25 पदमा लेखिएको छ। तपाईँको आत्माले मलाई यही कुरा देखाउनु भएको छ। यसकारण प्रभु यो मेरो जे छ, जस्तो मेरो जीवनमा तपाईँले मेरो परिवारमा काम गर्नुभयो, त्यही कुरालाई म बताउनको निम्ति तपाईँबाट पूर्ण रूपमा अनुमति चाहन्छु। प्रभुले मलाई अनुमति दिनुहोस् र प्रभु बोल्नको निम्ति तपाईँले नै सहायता गर्नु। समयभित्र आज सठिक रूपमा जति कुरा छ बताउनको निम्ति प्रभुले अनुग्रह गर्नुहोस्। फाल्तु कुराहरू नआएको होस्, बढ्ता कुराहरू नआएको होस्। प्रभु तपाईँको छोराछोरीलाई, म आफैलाई पनि आज प्रभु बाधा दिने कुराहरू नआएका हुन् भनिकन तपाईँसँग प्रार्थना छ। अब हामी सबैलाई प्रभुले रिफ्रेस पनि दिनुहोस् भनी प्रभुसँग प्रार्थना गर्दै म आफैलाई प्रभुको सामर्थ्य हातमा सुम्पन्छु। सहायता चढाउँछु लागि प्रार्थना चढाउँछु मुक्तिदाता येशूको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
दिनभरिको सेवाले कति थाकिसक्नु भएको छ, तर पनि अब जीवन गवाई अथवा साक्षीको कुरामा म एकैछिन त सक्नु सक्दिनँ होला, मलाई समय लाग्ला, म कोसिस गर्छु। मैले प्रभु पाएको सरदर मैले हिसाब गर्दाखेरि एक्चुअल डेट त मसँग छैन, तर लगभग 30 वर्ष भयो मैले प्रभु पाएको। 2052 साल, 52-53 सालतिर प्रभु पाएको हो। अनि मैले प्रभु पाउनुमा चाहिँ विशेष गरी हामी पहिला एक दुईवटा भर्स पढिहालौँ ल। अब विषयगत कुरै गर्दाखेरि हिजो पढिरहेको थियौँ हामीले मत्तीको किताब 4 अध्यायको 23 पद पढिदिनुहोस् त कसैले, एकजनाले मत्तीको किताब।
अनि येशू तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो।
हजुर हजुर हजुर, धन्यवाद। अब अर्को एउटा भर्स पढौँ, पहिलो यूहन्ना के अरे यता यूहन्नाको पत्री पहिलो यूहन्नामा 5 अध्यायको हामी त्यहाँबाट पनि दुईवटा भर्स पढिदिनुहोस् तपाईँहरूले। 5 अध्यायको 10 पद र 11 पद।
जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ।
हजुर, विश्वास गर्छ ऊभित्र आफैभित्र गवाई हुन्छ।
जसले परमेश्वरलाई विश्वास गर्दैन
जसले परमेश्वरलाई विश्वास गर्दैन।
त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन।
हजुर हजुर, 11 पद, गवाई यही हो।
अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
हजुर, मलाई पनि परमेश्वरले मेरो परिवारमा मलाई यही जीवन दिनुभयो अनि मसँग पनि गवाई छ प्रभुले दिनुभएको। जब पनि प्रभुलाई हामी विश्वास गर्छौँ, केही न केही कारण हुन्छ, केही न केही विषय हुन्छ, हामी प्रभुमा आउनु सजिलै सरल रूपमा हामी सजिलै आउँदैनौँ।
अनि हाम्रो जीवनमा केही दुर्घटनाहरू हुन्छ, हाम्रो परिवारमा कुनै प्रकारको समस्याहरू हुन्छ। अनि विशेष गरी चाहिँ मैले धेरै धेरैजना प्रभुमा आएको कारण चाहिँ देखेको, मैले हिजो पनि तपाईँलाई भन्दै थिएँ, मण्डलीहरूमा यो कुरा चाहिँ हुनैपर्छ, जुन कुरा कतिले त अब यो चङ्गाइकै कुरालाई लिएर मात्रै पनि प्रभुको प्रचार गरिरहेको पाउँछौँ, त्यो पनि अब उचित होइन प्रभुको शिक्षा अनुसार। तर प्रभुले यसरी शिक्षा दिने, प्रचार गर्ने र रोगी बिरामी निको पार्ने कामको कारणले गर्दा चाहिँ धेरै आत्माहरू बचेको हुन्छ। अनि मेरो परिवारमा पनि प्रभु यही कारणले गर्दा, यही एउटा उद्देश्यले अथवा हामी पनि यस्तै परिस्थितिमा थियौँ अनि हामीले प्रभुलाई पाउने कारण बन्यौँ। कारण चाहिँ के थियो भने मेरो परिवारमा मेरो बाबा हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ, अनि मेरो आमा पनि हुनुहुन्छ। तर हुनु चाहिँ हुन्छ, हामी छोडेको चाहिँ म 9 वर्ष, 9.5 वर्षको हुँदा नै मेरो बाबाले छोडेको, अब हुनु चाहिँ हुन्छ फेरि है, एउटा विषय त्यो भयो। अनि अर्को विषय चाहिँ आमा पनि हुनुहुन्छ, तर हामी अहिले पनि सँगै छैनौँ, मेरो आमा पनि हुनुहुन्छ है। अनि खास कारण चाहिँ के भयो भने अब हामी धेरैजना छोराहरू जन्मिएको, त्यो जन्मिनुको कारण चाहिँ मेरो बुवालाई छोरी चाहिएको, अनि हामी चाहिँ छोरै छोरा जन्मिएको, 9 भाइ जन्मिएको हामी है। अनि 9जना छोरा जन्मिएकोमा बाँचेको चाहिँ हामी 3जना मात्रै बाँचेको छौँ, बाँकी चाहिँ अरू सबै बुवाले जन्मिने बित्तिकै कसैलाई 6 महिना पाल्नुभयो, कसैलाई 18 महिना पाल्नुभयो अरे मेरो जेठा दाईलाई चाहिँ। अनि जेठा दाई पनि त्यसरी बित्यो, माइला दाई पनि बित्यो। अनि म माथिको एउटा मेरो दाई छ, ऊ चाहिँ साइला हो। अनि त्यसपछि साइलापछि फेरि काइलाको पनि मृत्यु भयो, काइला पनि रहेन। त्यसपछि जन्मिएको म अन्तरे, अब म जस्तो त्यति हुनुहुन्न होला त्यो अन्तरेसम्म, म चाहिँ जन्मिएको अन्तरे। अनि म पछिको भाइ बाँचेको छ, जन्तरे बाँचेको छ। त्यसपछि मैले जान्दा नै मभन्दा मुनिको दुईवटा भाइहरू मेरो आमाको पेटमै मरिगएर पेटबाट मेरो बुवाले झिकेर लगेर दफन गरेको, जङ्गलमा ओडारतिर गाडिदिएको कुरा मलाई याद छ। अनि अब त्यो सबै कारण चाहिँ हामी यति धेरैजना छोराहरू जन्मिनुको कारण चाहिँ मेरो बुवालाई छोरी चाहिएको, तर छोरी नजन्मेपछि हामी धेरैजना छोराहरू जन्मियौँ। अनि धेरैजना छोरा जन्मिए पनि सबै बाँचिएन है, अब सबै एक एक गर्दै मरेर गइहाले है, उनीहरू संसारमा रहेन। अनि हामी 3 भाइ मात्रै बाँच्यौँ। अब त्यही कुरामा नै अब यसले त्यति मात्रै भएन, मेरो आमाले 9जना छोराहरू जन्माउनु मात्रै बाध्य हुनु भएन। अनि पछि अब त्यही छोरी जन्माउनको लागि फेरि बुवाले अर्को विवाह गर्नुभयो। अनि विवाह गरिसकेपछि स्वाभाविक रूपमा अब पहिलो परिवारसँग त मान्छे बस्दैन नै, अनि मेरो बुवाले पनि त्यहाँ हामीलाई अर्को विवाह गरेपछि छोडेर गइहाल्नुभयो। अनि त्यो समय चाहिँ कस्तो थियो भने अब पहाडको ठाउँ होइन, अनि अब बुवाहरू नै विशेष गरी बुवाकै भूमिका ठुलो हुन्छ। अहिले पनि बुवाको भूमिका घरमा ठुलै हुन्छ। यदि बाउ भएन, घरको मूल मान्छे भएन भने परिवारमा दुःख हुन्छ, समस्या हुन्छ, छोराछोरीलाई जिउन गाह्रो हुन्छ है। अनि बुवाले चाहिँ अब हामी त्यस्तो थियौँ, त्यो अवस्थामा प्रभुलाई पाएको थिएनौँ। तर अब त्यही बिचमा अब केही केही कुराहरू छ। अब हाम्रो बुवाले विश्वास के अरे अर्को विवाह गरेर जानुभन्दा अगाडिको केही कुराहरू घटनाहरू छ, त्यो चाहिँ मैले पछि तपाईँहरूलाई त्यसको हिसाब अथवा एउटा पोइन्ट छ तर एउटा पछि मात्रै त्यसको कन्क्लुजन आउने भएकोले मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अब मेरो बुवा चाहिँ एकदमै के भन्ने, अब यसरी म धेरै जग्गामा मण्डलीको अगाडि उभिएर भन्दै गर्दा कतिपल्ट त यो मैले भन्नु हुँदैन कि पनि जस्तो पनि लाग्छ मलाई, तर पनि मेरो बुवाको त्यो प्रकारको त्यो स्वभाव र त्यो व्यवहारले गर्दा हामी अत्यन्तै पीडित भएको थियौँ। र त्यही बाउलाई मैले अहिले हेर्दाखेरि त्यस्तो नपाउँदाखेरि जो प्रभुमा परिवर्तन हुनुभएको छ, अनि त्यसो गर्दाखेरि पुरानो कुराहरूलाई भन्नुपर्ने पनि हुँदो रहेछ। अनि बुवा चाहिँ अब गाउँमा ठाउँमा सबै हाम्रो समाजमा अब चिनजानकै अलिक प्रचलित मान्छे नै, राजनीतिमा पनि लागेको, अनि अब वडा सदस्य वडा अध्यक्षहरू पनि सम्म पनि गरेको मान्छे। अनि व्यापारिक हिसाबले हामीसँग त्यो समयमा नै हाम्रो यो पहाडे कागज भन्छ, काँचो कागज, जसले हामी के अरे अदालतमा चलाउँछौँ, तमसुक लेख्न विभिन्न कुराहरूमा चलाउँछौँ, त्यो कागजको हाम्रो साधारण ऊहरू कारखानाहरू थियो, फ्याक्ट्रीहरू थियो। अनि अन्य बाँकी चाहिँ अब मेरो बुवाले व्यापार नगरेको नबेचेको चिज केही पनि हुँदैन थियो। सुनदेखि उनसम्म सबै बेच्नुहुन्थ्यो, सबै कुरा बेच्नुहुन्थ्यो ठाउँ ठाउँमा। अब प्राय प्राय यहाँदेखि माथिकोहरूलाई पुरानो मान्छेहरूलाई अब बुवाको सम्बन्धमा भन्यो भने कतिले चिन्नु पनि हुन्छ है। अनि अब बाहिर समाजमा प्रतिष्ठा नाम धेरै थियो मेरो बुवाको।
तर घरभित्र चाहिँ मेरो बुवाको स्वभाव राम्रो थिएन। अब यतिसम्म कि अब मेरो परिवारले मेरो बुवाको उपस्थितिमा हामीले सजिलै जिउनु अथवा सजिलै शान्तिसँग बस्नु एउटा परिवारमा हुन्छ नि, त्यो खालको बसाइ नै हुँदैन थियो। हामीले बुवाको हातबाट पिटाइ नखाएको सायद बिरलै दिनहरू हुन्थ्यो। हामीले हरेक दिन पिटाइ खानु पर्थ्यो। मेरो बुवा हरेक दिन बाहिरबाट आउँदाखेरि मातेर आउनुहुन्थ्यो, कुनै पनि दिन नमातेको हुँदैन थियो। अनि मान्छे सानो सानो भए पनि स्वर चाहिँ ठुलो भएकोले गर्दा बुवाको आवाज मास्तिरबाट सुन्ने बित्तिकै हाम्रो धड्कनहरू बढ्थ्यो। घरमा पकाइराखेको खानाहरू छ भने भाँडा नै अब पकाइराखेको जे जे छ, सब्जी जे जे छ कि त हामीले लगेर कहीँ लुकाइहाल्नु पर्थ्यो समय पायौँ भने, नभए बुवा आएपछि त कुनै पनि कुरा अब खान पाइँदैन थियो। अघि नै फ्याँक्नुहुन्थ्यो, लडाउनुहुन्थ्यो, फुटाइदिनुहुन्थ्यो, केही पनि रहँदैन थियो। अनि यस्तोसम्म पनि गर्नुहुन्थ्यो, यदि हामी छोराहरू घरमा छैनौँ, आमा घरमा छैन भने बाँधिराखेको कुकुरलाई पनि पक्रेर लिएर कुट्नुहुन्थ्यो। भन्ने मतलब त्यो एउटा एक खालको त्यस्तो खालको एडिक्सन थियो बुवामा है। उहाँलाई अब मासु खानु मन लाग्यो भने ओथ्रामा बसिरहेको कुखुरा पनि काटेर खाइदिनुहुन्थ्यो, त्यस्तो खालको स्वभावहरू थियो। अनि त्यसमध्येमा पनि छोराछोरीलाई कुट्ने, आफ्नो श्रीमतीलाई पिट्ने खालको त्यो खालको स्वभाव चाहिँ अत्यन्तै नराम्रो, अत्यन्तै अब त्यो त मैले कति त्यो शब्दलाई उहाँको व्यवहारलाई यहाँ शब्दमा उच्चारण गर्न पनि सक्दिनँ, तर पनि अति नै हिंस्रक भनौँ न है, अत्यन्तै हिंस्रक स्वभावको बुवा हुनुहुन्थ्यो। अनि मेरो आमाको शरीरमा बुवाले काटेको र कुटेको चोटहरू, निलडामहरू अहिले खोज्यो भने अहिले पनि मेरो आमाको शरीरभरि छ है। अनि कतिपल्ट त मैले बुवाले मेरो आमालाई त्यसरी त अब हाम्रो अगेना हुन्छ होइन, 3 चुलाको अगेना हुन्छ, त्यहाँनिर ठुलो भाँडा पकाउने ठुलो अगेना हुन्छ, त्यसको भित्रपट्टि हाल्ने सानो ढुङ्गाहरू हामीले राखेको हुन्छौँ। त्यो ढुङ्गा झिकेर मेरो आमाको नली खुट्टामा यसरी किचाउनुहुन्थ्यो। एक दिन त अति नै भयो, अति नै भयो। अनि म सानै मान्छे, अब 9 वर्षको मान्छे कत्रो हुन्छ र, आज चाहिँ जे होस् अब बुवाले अति नै सतायो, एउटा बाहिरबाट खाटको खुट्टा लगाएर एकैचोटि लडाउनु पर्यो भनेर बुवालाई अब सहन नसकेर अब आमालाई छुटाउँ भने सम्भव छैन, अब बाँकी त बाउलाई तानेर नकुट्नुहोस् भनेर त सम्भवै छैन, अब बाँकी भनेको चाहिँ बाउलाई कुटेर लडाउनु पर्यो भनेर खाटको खुट्टा तान्दै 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 भित्रसम्म लगेँ, घरको यस्तो अगेनाको छेउसम्म लगेँ। बुवाले आमालाई खुट्टामा किचाइरहेको थियो, अनि खाटको खुट्टाले हान्नु पर्यो भनेको आँटै आएन है, त्यस्तोसम्म पनि भयो। अनि मेरो दाई हुनुहुन्थ्यो, तर दाई चाहिँ अब त्यसलाई अब कस्तो भने नम्र भन्ने कि अब त्यसलाई अब एक भाषामा भन्नुपर्दा कोही कोही बेला म तपाईँ त नामर्दा हो भनेर दाजुलाई भन्छु। आमा कुटिरहेको हुन्थ्यो, त्यसरी आमालाई काटिरहेको हुन्थ्यो, दाई चाहिँ त्यहीँ बसेर रुँदै हेरी मात्रै राख्ने। अनि उसलाई कुट्यो भने पनि उसको शरीरभरि रगत रक्तमै भइन्जेली पनि दाई भाग्दैन थियो। तर म चाहिँ अब बाबाले यसरी हातबाट म खुस्क्यो भने पनि म चाहिँ अब बाउले मलाई भेट्न सक्नुहुन्न थियो। अनि मेरो बाबुको कमजोरी पक्ष चाहिँ रुख चढ्न नसक्ने, अनि म चाहिँ अघि नै गएर रुखको टुप्पीमा बस्थेँ अब नभेटोस् भनेर। अनि एक दिन त रुख भेटिनँ, कुद्दै थिएँ, अगाडिपट्टि झन्डै झन्डै अब 25-30 मिटरको अल्गो भिर आयो। बाउको डर त भिरको भन्दा मलाई बाउको डर थियो। अनि मैले त्यो भिरलाई हाम फालिदिएँ। हाम फाल्दाखेरि बाटोमा धेरैचोटि सोचेँ, आइपुगेन तल भुइँ है, धेरैचोटि सोचेँ मैले, भुइँ आइपुगेन। जब भुइँ पुग्दा त मेरो के अरे नली खुट्टा त सबै भित्र भाँसिएको जस्तो अनुभव भयो। त्यसपछि कति दिन म बेहोस त्यसरी पनि भएँ है। सदा त्यो पनमा त्यस्तो अवस्थाहरूमा हामीले मेरो 9 वर्षको उमेरसम्म कठिन तरिकाले जब म भन्ने मान्छे त अब म जन्मेको रहेछु भन्ने कुरा थाहा पाएँ, मैले काम गर्नुपर्दछ भन्ने कुरा थाहा पाएँ, मलाई भोक लाग्दो रहेछ भन्ने थाहा पाएँ, त्यो दिनदेखि मैले बुवाको त्यो 4-5 वर्षको त्यो यातना छ हामीलाई सहन अत्यन्तै धेरै गाह्रो थियो। यतिसम्म पनि अब यतिसम्म बुवाको क्रोध भनेको चाहिँ नि मान्छेको क्रोधले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ होइन। अब तन्त्र मन्त्रहरू पनि गर्ने रहेछ भनौँ न। अनि बेलुकातिर अब त्यो कसरी नडराउनु भन्नुहोस् न, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ अब चिउरा जस्तो चबाइदिने होइन। अनि अब त्यो मान्छेलाई च्यानको हाम्रो मरेको बाजेहरूको च्यानतिर जानुलाई त्यत्तिकै स्वाभाविक हामीलाई डर लाग्छ। रातको 12 बजीतिर आएर भरुवा बन्दुक हुन्थ्यो घरमा, भरुवा बन्दुक लगेर त्यो च्यानमाथि डङ डङ पड्काउनुहुन्थ्यो राति। अनि त्यही क्रममा एक दिन चाहिँ के पनि गर्नुभयो भने 2 नाल बन्दुक पड्काइराख्नु भयो बाजेको च्यानमाथि। अनि मेरो बाजे होइन उहाँको बाजे, अनि बाजेको च्यानमाथि पड्काइराख्नु भयो। अनि आउनुभयो, दुई चारवटा ढुङ्गालाई फुक्नुभयो, सबै चिउरा जस्तो गरम गरम चिउरा जस्तो खाइदिनु भयो ढुङ्गा। अनि त्यतिले उहाँलाई चित्त बुझेन। अनि एउटा धारिलो खुकुरी, हामीले बुवाको खुकुरीलाई चाहिँ बाउको खुकुरी भन्थ्यौँ, भनेको मतलब अत्यन्तै लाग्ने, अब त्यो ब्लेड नचाहिने, दारी सारी काट्दा पनि यसरी खुर्काले त्यो खुर्काए पनि त्यति लाग्ने खुकुरी हुन्थ्यो। बाउको खुकुरी भनेपछि कसैले पनि छोड्दैन थियो, उहाँको सिरानीमा अथवा ऊ हुन्थ्यो। अनि त्यो खुकुरीले आफ्नो टाउको माथि मजाले हान्नुभयो। अनि काँसा डबका हुन्छ, यता त सबैले काँसाको डबका चलाउनुहुन्छ। काँसा डबकामा त्यो डबमा आफ्नो खुन थाप्नुभयो, भरी भयो। अन्त खुन चाहिँ त्यसपछि आफैले सुई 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 पिउनु भयो है। त्यस्तोसम्मको क्रोध, त्यस्तोसम्मको त्यो आफूलाई चित्त नबुझ्ने के त अब के भन्ने है, त्यो पापको कारणले गर्दा हो होइन। त्यो चाहिँ अब बुवामा हाम्रो अब जातिहरूमा भएको एउटा क्रोधको कारणले गर्दा हो। मेरो बुवा त्यो खालको हुनुहुन्थ्यो। अब त्यस्तो बाउ भएको घरमा हामीले हाम्रो बचपन, हाम्रो बालापन हामीले कसरी जिएको थियौँ होला भन्नुहोस् न है। त्यसो गर्दा त्यति मात्र होइन, अब एका पाटोको कुरा त्यो भयो भने अर्को पाटोमा चाहिँ मेरो आमा कहिले पनि मैले बचपनामा जाने अनुसार सन्चो भएको, एकदमै ठिक भएको अनि भनौँ ठिकठाक हिँडेको कुरा मलाई त्यति थाहा भएन मैले जान्दासम्म। अर्को हामीले प्रभुलाई विश्वास पाउने कारण अब चाहिँ म आउँदैछु, मेरो बुवाको स्वभाव र हाम्रो त्यो कुरा मैले भने। अब अर्को चाहिँ विषय छ, हामीले प्रभु चाहिँ किन पाउनु पर्यो अथवा कसरी हामी कहाँ चाहिँ प्रभु परिचित भएर आउनुभयो, उहाँको सुसमाचार हामी कहाँ कसरी आइपुग्यो भन्दा चाहिँ मेरो आमा बाह्रैकाल बिरामी, बाह्रैकाल बिरामी। अनि बाह्रैकाल बिरामी भइसकेपछि चाहिँ हामी विशेष गरी अब ब्राह्मण समाजहरूमा बसेको धेरै हाम्रो आफन्त नाता जत्तिकै अब बुवाको मित काका मित मामा यस्तै साइनोकोहरू हुनुहुन्थ्यो। अनि मेरो बाजेले चाहिँ 2020 सालमा नै बुवाहरूलाई फेरि बुवाहरूलाई पनि सानैमै छोडेर हिँडिहालेको, सबै पेन्सन पट्टादेखि लिएर तपाईँको बुवाहरूको बाहिरको आइडी साइडी सबै बोकेर हिँडेको बुवा 2020 सालमै। अनि त्यो त्यति बेला चाहिँ मेरो बोजूले मेरो बुवाहरू लगेर त्यहाँको आचार्य बाहुनहरू हुनुहुन्छ, घिमिरे बाहुनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो आफन्त घरकै आफन्त जत्तिकै उहाँहरूसँग बस्नु भएकोले गर्दा सबै हाम्रो आफन्त जस्तो है, उहाँहरूसँग नजिकमा हाम्रो परिचय। अनि अब त्यस्तो अवस्थामा हामी धेरै जसो चाहिँ रुद्रीहरू पूजाहरू त्यस्तो उधौली उभौली आफ्नो कुलको पूजा त छँदैछ, हामी त्यस्तो लाउँथ्यौँ। अनि आमा बिरामी भएको कारणले गर्दा अनेकौँ एउटा सानो चरा मारेर ल्यायो भने पनि कतिवटा पातमा चिमटेर चिमट्दा चिमट्दै सकिन्थ्यो, खानु त पाइँदैन थियो त्यतिसम्म। अनि हरेक दिन हामीले अदुवा लगाएर मुखमा लगाएर सफा गरेर माथिपट्टि तलामा गएर हामी सानो सानोहरूले पनि पूजा गर्नुपर्ने। तर पनि मेरो आमा चाहिँ कहिल्यै सन्चो नहुने, जहिलेको जहिले। अब समस्या चाहिँ भन्नुहुन्छ भने मेरो आमाको समस्या चाहिँ बाह्रैकाल रगत बगिराख्ने है, जसलाई हामीले बाइबलमा पनि 12 वर्षदेखि रगत बग्ने स्त्री भनेर पाउँछौँ। अनि जहिले पनि रगत बगिराख्ने, त्यही मध्येमा त्यस्तोमा पनि अब त्यही पेटमै मेरो भाइहरू मरेर अनि न डक्टर न औषधि तानेर झिकेर फालेको। अनि मेरो त्यस्तो बुवालाई मेरो आमाको स्याहार गर्थ्यो होला भन्नुहोस् न अब है। जब मान्छे अब प्रसुति वेदनामा हुन्छ, सुत्केरी हुन्छ, त्यति बेला अब मिठो मसिनो खुवाउने चलन हुन्छ, सायदै त्यस्तो कुरा मेरो आमाले पाएन होला है। अब त्यस्तो बाह्रैकाल रगत बग्ने, अनि रगत बगेको कारणले गर्दा मेरो आमा जहिले बिमारीको बिमारी। अनि त्यो बिमारीपनले गर्दाखेरि वाक्क दिक्क हाम्रो बचपनै त्यस्तो थियो। अनि बुवा पनि अब कति प्रकारले कहिले कहिले होसमा आउँथ्यो होला। अनि त्यति बेला अब हामी आमालाई हेर्थ्यौँ, बुवाले पनि अब उसले कता कता गफ गरेको सुनेको, त्यहाँ पत्कोरू भन्ने ठाउँमा त विश्वासीहरू छ, अब उनीहरूलाई बोलाउनु पर्छ होला क्रिस्चियनहरूलाई भन्ने कुरा मैले सुनेको थिएँ। अनि के होला त्यो क्रिस्चियन भनेको चाहिँ, इसाई भनेको चाहिँ के होला भनेर मैले मेरो बचपनामा उनीहरूको कुरा ध्यानसँग सुनेको थिएँ मैले। अनि त्यो कुरा सुनेको। अनि त्यसमध्येमा अब अर्को कारण चाहिँ के पनि भयो भने अब मेरो आमालाई विश्वास गर्नुको सजिलो उपाय चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ। अनि मेरो कान्छी फुपू चाहिँ पञ्चायतकालकै विश्वासी हुनुहुन्थ्यो। तर विश्वासी भएको कारणले गर्दाखेरि मेरो बुवाले माइती आउन चाहिँ बन्द गरिदिएको, मतलब आउनु नदिएको। मेरो कान्छी फुपू स्वाभाविक रूपमै पनि आफ्नो बहिनी आफ्नो दाजु अब चेली माइत त माया हुन्छ नि, त्यसमध्येमा पनि मेरो बुवा र फुपू त ट्विन्स हो, उनीहरू त जम्ले हो, त्यतिकै पनि धेरै झन् माया हुनुपर्ने। तर मेरो फुपूले चाहिँ प्रभुलाई विश्वास गर्नुभएको कारणले गर्दा पनि अब माइती आउनलाई बन्द थियो। अब बुवालाई अति त्यस्तो घरको अवस्था त्यो पन देखेर पनि भयो होला अब चाहिँ इसाई हुनुपर्छ भनेर है। अब यस्तो दृश्य हुन्थ्यो, आमा त्यो ओछ्यानमा लडिरहेको हुन्थ्यो, बाहिर खुन बगिरहेको हुन्थ्यो। अनि हामी चाहिँ सानोमा यसो घाँस काट्नु जानु पर्यो भनेर त्यो ढोकाबाट झ्यालबाट यसो च्याउँदै गर्दा पनि त्यही ढोकामा हालेर लैजा भनेर त्यो टाइपले बुवाले चाहिँ हामीलाई सम्बोधन गर्नु त्यो खालको भन्नुहुन्थ्यो। अब बा आउँदा त आमा मरिगएको हुन्छ होला भनेर चाहिँ अब त्यो ढोकाबाट झ्यालबाट हेर्नु पर्यो भनेर हेर्दै गरेको, बुवाले अब त्यही डोकोमा लाएर लानु आँटिस भनेर भन्दा अब हामी 8-9 वर्षको मान्छेलाई है अब त्यो के भनेर। त्यसमा त्यो अवस्थामा चाहिँ अब एउटै कारण रह्यो, एउटै आशा रह्यो कि अब इसाई भयो भने चाहिँ मुक्ति पाउँछ भन्ने कुरा त्यो हाम्रो ज्ञानभन्दा बाहिरको कुरा थियो, तर रोग निको हुन्छ अरे भन्ने कुरा चाहिँ आशा थियो है। अनि अब त्यही आशामा चाहिँ मेरो बुवाले अब त्यो वर्षौँदेखि नबोलाएको फुपूलाई बोलाउनु भएछ। अनि कान्छी फुपू आउनुभयो। त्यति बेला पत्कोरो ब्याप्टिस्ट चर्चको चाहिँ पास्टर हुनुहुन्थ्यो। अनि त्यहाँकै अर्को एकजना पास्टर अङ्कल हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुभयो अनि मेरो आमालाई ग्रहण गराउनु भयो है। सोच्दा मेरो आमाले पहिलोचोटि है मेरो परिवारमा प्रभुको नाम लिनुभयो, प्रभुबाटको मुक्तिको अनुभव गर्नुभयो। विशेष गरी त रोग निको हुन्छ अरे भनेर प्रभुलाई ग्रहण गर्नुभयो पहिलोचोटि है। अनि त्यो समय मेरो बालापनको समय मलाई अहिले पनि त्यो समयहरू नभनिकन मलाई चित्त बुझ्दैन। अनि धेरैचोटि अब त्यो पलहरू मेरो आँखामा झल्कन्छ है। अब ठुलो भएर पनि, कति ठुल्ठुलो भएर पनि आमाहरूलाई हामी मिस गर्छौँ, बाबाहरूलाई हामी मिस गर्छौँ। धेरैजनाले त्यो गरेको कुरा हामी देख्छौँ, सुन्छौँ। अब हामी त्यो बालखा मान्छेलाई त आमा कसो मिस हुँदैन होला त भन्नुहोस् न है। अब त्यस्तो अवस्थामा अनि अब आमा बाँच्छ भन्ने आशा गरेर लिएर चाहिँ आमालाई ग्रहण गराउनको निम्ति घरमा घाम आइपुगेको थिएन, परतिर दाउरा राख्ने खोलमा थियो, त्योभन्दा पर लगेर बारीको छेउमा लगेर घाममा यसरी गुन्द्री र राडीमा त्यो खुन चुहाउँदै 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 लगेर आमालाई त्यहाँ राख्यौँ। अनि डाँडाबाट घाम आयो अलिअलि, फेरि हाम्रो चाहिँ अलिकति योभन्दा अझै पहाडै पर्छ अब त्यो हाम्रो ठाउँ चाहिँ। अनि घाम छिटो आइपुग्दैन, 10-11 बज्छ घाम आइपुग्दाखेरि, सायद त्यस्तै समय 9-10 बजेको थियो होला। अनि त्यो घाममा लग्यौँ अनि आमालाई ग्रहण गराउनु भयो फुपूहरूले। अनि त्यो दिन चाहिँ मेरो घरमा, मेरो परिवारमा प्रभु भनेर प्रभु येशू मसीहको नाम लिन सुरु गरियो है। अनि के जब मेरो आमाले विश्वास गर्नुभयो, मेरो आमा ठिक हुनलाई खासै धेरै दिन लागेन जस्तो लाग्छ मलाई। अब मलाई यति नै दिन भन्ने थाहा छैन, तर त्यो हामीले वर्षौँ झेलेको कुराले गर्दा 2-4 दिन एक हप्ता कति लाग्यो त्यो कुरा एकदमै छोटो लाग्यो है। मेरो आमा निको हुनुभयो, मेरो आमा जाति हुनुभयो। अनि जाति भएर जाति हुने बित्तिकै अब सेवामा जानुभयो। हाम्रो वार्ड नम्बर 4 पर्छ मेरो, अनि मण्डली चाहिँ चर्च सेवाघर चाहिँ वार्ड नम्बर 5 मात्रै छ। अनि त्यहाँसम्म जानको लागि कमसेकम पौने घन्टा जति हिँडेर जानुपर्छ। अनि मेरो आमा सेवा जान थाल्नुभयो। जब मेरो आमा सेवा जान थाल्नुभयो, एउटा हप्ता बित्यो, अर्को हप्ता सेवा जानुभयो। त्यसो गर्दा पहिलो दोस्रो हप्ता कुन चाहिँ हप्ता सेवा जानुभएको थियो, बेलुका ढिलो आउनुभयो आइतबारको दिन। अनि बेलुका चाहिँ अब मेरो बुवाको आदत त त्यही छ, अब त्यतिकै पनि हामीलाई कुट्ने। अब आमा ढिलो आएपछि त बेलुका सेवाबाट ढिलो आउनुभयो। अनि ढिलो आइसकेपछि त कहाँ गइस्, त कहाँ बसिस्, कोसँग बसिस् इत्यादि कुरो लिएर आमालाई अति धेरै त्यो दिन पिट्नुभयो। अनि आमा अलिकति अब त्यो बिरामीबाट जाति भएकोले गर्दा आमा भागिहाल्नुभयो, कतै लुकिहाल्नुभयो। त्यसपछि अब पालो आयो, हामी दाजुभाइ थियौँ, दाइलाई त्यति पिट्नुहुन्न थियो। अनि अब त्यसपछि चाहिँ पालो आयो पिटाइ खाने चाहिँ मेरो है। हामी त अब पिटाइ खाँदा पनि सामान्य हातले, कतिजना यहाँ हामी बाबाहरूको चुटाइ खानेहरूले पिटाइ खानेहरूले कसरी खानु भएको छ। अब मेरो पिटाइ चाहिँ त्यो दिन कस्तो थियो भने खुकुरीको पाटाले, यति लामो खुकुरी, अब त्यो खुकुरीको पाटाले चाहिँ यो तिघ्रा र फिलामा हान्दाखेरि अब कस्तो हुन्छ है, त्यत्तिकै पनि थुचुक थुचुक पसिन्छ। अनि त्यतिले भएन, त्यो बन्दुक भर्ने गजा हुन्छ, फलामको गजा, त्यो गजा झिकेर त्यो गजाले शरीर केही पनि रहेन बुवाले कुटेर, आमा भागिहाल्नु भयो। अनि त्यो खालको क्रोध थियो मेरो बुवासँग त्यस्तो अवस्थामा। अनि पहिलोचोटि त्यति बेलासम्म त मैले प्रभुलाई विश्वासै गरेको थिइनँ, तर म सानै थिएँ, अब धेरै दिन पनि बितेको थिएन। अनि मेरो आमाले मात्रै विश्वास गर्नुभएको थियो। अनि त्यो दिन मेरो भाइले पनि पिटाइ खाएन, मेरो दाइले पनि पिटाइ खाएन, तर त्यो दिन मैले पिटाइ, बुवाको पिटाइ चाहिँ त्यो खुकुरीले अनि त्यो बन्दुकको गजाहरूको पिटाइ अति धेरै। त्यो अब एउटा कोही कैदी, मैले त त्यसरी कैदीलाई कुटेको देखेको त छैन, तर त्यो एउटा कैदीलाई कुटाइ बुवाले कुट्नु भयो त्यो दिन है। अनि यसो अहिले सम्झिन्छु, अब त्यो कुटाइ चाहिँ अहिले प्रभुलाई मैले सेवा गर्नु रहेछ, त्यही भएर नै प्रभुको सङ्गतिमा म बनिरहनु रहेछ, त्यही भएर त्यो पिटाइ चाहिँ मैले खाएको रहेछु भनेर बेला बेला आफैलाई आन्सर दिन्छु, किन मेरो बुवाले त्यसरी मलाई कुट्यो भन्दा। त्यसो गर्दा त्यस्तो भइसकेपछि, त्यही घटना घटिसकेपछि केही दिन महिनापछि मेरो बुवाले अब भन्दै नभने एकदमै गाउँ छोडेर कान्छी आमा बिहे गरेर हाम्रो गाउँदेखि तल्लो टोलको एउटा लाई लिएर हिँड्नुभयो। अब हिँड्नुभयो है, बुवाले त्यो खालको बुवा सताउने बुवा, घरमा दुःख दिने बुवा, तर पनि अब जब बुवा नभइसकेपछि चाहिँ मेरो आमाले अब आमा पनि अब कि मेरो आमा यसरी अब त्यति धेरै सताउने, त्यति धेरै दुःख दिने, मेरो आमा खुसी हुनुपर्ने, मेरो आमा खुसी भएन है। अब के भन्दै हुनुहुन्थ्यो भने म अब एक्लो भएँ है, म अब यत्रो छोराहरूलाई मैले कसरी हुर्काउने, कसरी शिक्षा दीक्षा दिने, कसरी पालन पोषण गर्ने भनेर मेरो आमा चाहिँ एकदमै पीडित भएर रुँदै गरेको दृश्य देखेँ मैले। अब हामी त्यो बुवाको त्यो सतावटमा एक प्रकारले म अब बुवाले छोडेर हिँडेपछि अब त डेली रूपमा चुटाइ खानु पर्दैन, पिटाइ खानु पर्दैन भन्ने खुसी त भइयो, तर दिनदिनै बुवा गएको जति दिनहरू बित्दै गयो, जति धेरै दिनहरू महिनाहरू बितेर गयो, त्यसपछि सबै कुराको अभावहरू हुन थाल्यो, परिवारमा दुःखहरू हुन थाल्यो। बुवाबाटको त्यो पीडा, त्यो सासना यातनाबाट चाहिँ छुटकारा पाइयो, तर त्यो बुवाले दिने जुन कर्तव्य, बुवाले जुन कुरा गर्नुपर्ने थियो, त्यो बुवाको कर्तव्यबाट, बुवाको त्यो मायाबाट अथवा के भनौँ, माया नगरे तापनि त्यो एउटा संरक्षक हुन्छ नि, त्यो संरक्षण नपाएको अनुभवमा हामीले धेरै वर्ष गुजारा गर्नु पर्यो। अनि केही महिनापछि थाहा भयो मेरो बुवा चाहिँ यता यो उदयपुर जिल्लाको रामपुर भन्ने ठाउँमा गएर बस्नुभएको छ भन्ने कुरा थाहा भयो। अनि केही समयपछि खबर आयो, चिठी आयो, अनि मेरो दाजु पनि बुवालाई पछ्याउँदै त्यतै झरिहाल्नु भयो फेरि। हेर्नुहोस् है। अनि झन् अब घरमा के समस्या भयो भने भएको ठुलो दाइ पनि त्यसरी हिँडिगयो, अनि म रहेँ, भाइ सानो छ, अनि आमा रह्यौँ। अनि हामी भएको त्यो जुन चाहिँ पाडे कागजको त्योहरू फ्याक्ट्री थियो, त्यो पनि हामीले चलाउन सकेनौँ। अब स्कुल जाने कि काम गर्ने कि, त्यसपछि अब धेरै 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 कुराहरू समस्या भयो। त्यतिकै पनि धेरै धेरै परिश्रम गरेर बारीहरूमा अन्न पानी लगाएर पनि प्रशस्त नपुग्ने ठाउँ हाम्रो होइन, त्यस्तो अवस्थाहरूमा हामी गुज्र्यौँ। अनि त्यहाँ पछि के घटना घट्यो भने मेरो बडाबाउ चाहिँ, मेरो देपा बडा चाहिँ 18, 20-22 वर्ष होला सायद, 20-22 वर्षदेखि गाउँ छोडेर इन्डिया पसेको मान्छे 81 गाउँमा आइपुग्यो। 81 गाउँमा आइसकेपछि एउटा अब हाम्रो लागि फेरि अर्को यातना सुरु भयो जब बडा आउनुभयो। अब बडा आइसकेपछि के भयो भने हाम्रो पनि र बुवा बडा बाउको देपाको सबै अंश पनि हामीले नै कमाइराखेको थियौँ। अनि बडा चाहिँ देपा हिँडिसकेपछि चाहिँ मेरो देमा हुनुहुन्थ्यो, धेरै वर्ष देमालाई पर्खिनु, के अरे देमाले देपालाई पर्खिनु भयो। उहाँ फर्केर नआइसकेपछि मेरो देमा पनि अर्कैसँग विवाह गरेर जानुभयो। अनि त्यति बेला छोड्नुभएको केही अन्नपातहरूदेखि ल्याएर सबैको बिगो तिराउने निर्णय र गाउँभरिको मान्छे भेला पारेर बडा बाबु आउनुभयो, गाउँभरिको मान्छे भेला पारेर। अब त्यो हामीले त अहिले पनि सायद कसैको बारीमा हामीले खनजोत गऱ्यौँ, रोप्यौँ भने त बिउ पाइन्छ होला, अधिया पाइन्छ होला, तर हामीले त अधिया होइन, पाकिरहेको अन्नबाली पनि सबै बडाबाउले टिपेर काटेर खानुभयो। अनि बाँकी रहेको त जति वर्ष देमाले छोडेको थियो त्यति वर्षको बिगोको, हाम्रो बिगोको लागि कागज बनाइदियो हामीलाई। अनि आजै ले, भोलि नै ले, पर्सि नै ले भनेर हामीलाई धेरै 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 दुःख दिन थाल्यो। आफूले मात्रै देपाले मात्रै त्यो गरेको भए हुन्थ्यो, गाउँभरिको काकाहरू पनि है, अरू मान्छे पनि, छिमेकीहरू पनि ठाउँ ठाउँबाट कहिले वडा अध्यक्षहरू आउने, कहिले वडा सदस्यहरू लिएर आउने, कहिले काकाहरू लिएर आउने, त्यस्तो दशा भयो हाम्रोमा। अब दिनदिनै अब घरको अलिकति ठुलो, अब 9-10 वर्षको मान्छे म महिनै अब स्कुल जाँदा पनि अब म सानोमै अब त्यस्तो अवस्था भयो कि खुकुरी बोकेर हिँड्न थालेँ म। मलाई अब कहाँ कुट्छ कहाँ के गर्छ। एक दिन त म परतिर मात्रै खुकुरी स्कुलबाट गएर फर्केर आएर बारीमा खुकुरी राखेर आएँ, ठ्याक्क घर आउँदा त आँगनभरि मेरो बडाले मान्छे थुपारिराखेको रहेछ। जब म आइपुगेँ मेरो काकाले मलाई तेरो बाबु बोलाएर लिएर आइज, तँ कहाँ गएर आइस् भन्दै मलाई स्कुलबाट आइसकेपछि मेरो बडाले टिप्दै पछार्दै मेरो काकाहरूले। त्यसलाई हामीलाई अर्को अब एउटा कुराबाट त हामीले छुटकारा पाएको थियौँ, अब अर्को कुरा चाहिँ हामीमाथि आइपऱ्यो। अनि अब त्यो अवस्थामा हामीले जिउन नसक्ने, बस्नै नसक्ने भइसकेपछि मेरो आमाले मलाई भन्नुभयो, यो यो ठाउँमा छ अरे, त्यहाँ चाहिँ मेरो बोजूहरू पनि हुनुहुन्थ्यो। अनि बाजे पहाड आउनुभएको बेला उहाँहरूसँग पिछा लागेर जा, त्यहाँनिर बाबालाई लिएर आइज, कतै यो के अरे अंशपातको कुराहरू यो देपासँग कुरा मिलाइदिनुहुन्छ कि भनेर भन्नुभयो। अनि म चाहिँ त्यही बाजेसँग रामपुर झरेँ। रामपुरमा मेरो बुवा छ भन्ने कुरा थाहा पाइसकेपछि अनि रामपुरमा आएर बुवालाई सबै कुरा भने मैले। त्यति बेला चाहिँ मेरो बुवाले विश्वास गरिसक्नु भएको छ यता तराईमा झरेर। तराईमा झरिसकेपछि मेरो कान्छी आमापट्टिको पहिलो जेठा छोरा जन्मिसकेपछि त्यो जेठा छोरा साह्रै बिरामी भएर ऊ पनि अब त्यो आमा ठिक भएको विश्वास त थियो, देखेको थियो नि त बुवाले पनि। अनि त्यही कारणले गर्दा भाइको त्यो भाइलाई मृत्युबाट बचाउनको निम्ति उहाँहरूले फेरि विश्वास गर्नुभएको रहेछ। अनि त्यति बेला मैले फर्स्ट टाइममा मेरो बुवालाई मैले त्यो पहिलाको बाउ र पछिको बाउ चाहिँ त्यति बेला मात्रै मैले देखेँ। बुवा अत्यन्तै परिवर्तन भएको, जाँडरक्सी पनि नखाने, पहिला जस्तो लडाइँ झगडा पनि नगर्ने, अनि मिठो खालको शब्द बोलीहरू भएको, परिवर्तन भएको, अनि पहिलाभन्दा हामीलाई माया गरेको, वास्ता गरेको कुरा मैले पहिलोचोटि मैले बुवालाई त्यहाँ देखेँ है। तर पनि ती कति उहाँको जीवन परिवर्तन थियो, उहाँको स्वभावहरू परिवर्तन थियो, तर हाम्रो व्यवहारको सम्बन्धमा मैले सबै बुवालाई भने हुन्छ यो महिना जाउँ, हुन्छ अर्को महिना जाउँ भन्नुभयो, तर बुवा माथि त्यो कुरा मिलाइदिनको लागि जानु भएन। अब मेरो लागि विकल्पै रहेन। माथि स्कुलमा एक्जाम दिएर झरेको, रिजल्ट आइसक्यो, नाम लेखाउने बेला भइसक्यो, मेरो आमाले नाम लेखाइदिइसक्नु भएछ। अब यहाँबाट बुवा नगइसकेपछि म चाहिँ अब हिँडेँ। अनि तररामा जेठी फुपू हुनुहुन्थ्यो, ठुली फुपू, अनि फुपूलाई भेटिराखेर अब त्यहाँबाट जानु पऱ्यो भनेर म 3 महिना बसेर बुवालाई लिन आएको, तर नगइसकेपछि म फुपूकोतिर लागेँ। अनि तररामा गएको, तररामा जाँदाखेरि अब म पहाड जानुलाई अनि भेटिराख्नु पऱ्यो भनेर आएँ। त्यो कुरा भने फुपूहरूलाई, भन्दाखेरि मेरो फुपूको छोराले चाहिँ मलाई जानु दिएन। अब तेरो पढाइ माथि बिग्रिगयो, त यतै पढ, म सरहरूलाई भनिदिन्छु, मेरो तेरो नाम लेखाइदिन्छु भनेर दाइले भनिसकेपछि म तररामा पढ्न थालेँ। अनि कता कता अब कुनै कुनै बेला यो बाहिरको कुराहरूले पनि असर पार्छ है। बचपनामा कता मावली जाँदा फिल्म हेरेको, अनि छोरा चाहिँ हराएर कहाँ कहाँ गएर पछि ठुलो भएर फर्केर आएको कथाहरूले कता कता मलाई प्रभाव पारेछ बचपनामै।
अनि म पनि ठुलो भएर जानु पऱ्यो भनेको त त्यो वर्ष पढ्यो, एक्जाम यता एक्जाम दिइसकेँ, पहाड त्यसपछि सकेर पहाड जाँदा त पहाडमा त गाउँमा जाँदा त आमा त छैन गाउँमा त। त्यो जमानामा न त फोन है, न चिठी, न आमालाई चिठी लेख्नु आउँछ। अनि गाउँमा गएँ, थाहा सुद्धो छैन, गाउँमा घरमा जाँदा घर बन्द, आमा छैन, भाइ छैन है। अब अहिलेको जस्तो भए पो है, कसलाई खोजिदिनु, कहाँ छ त, मामालीमा तपाईँकोमा आएको छ, हुनुहुन्छ भनेर खोज्नु। अब त्यति बेला अन्धाधुन्दा भयो, एउटा बच्चा बालापनको मान्छे अन्धाधुन्दा भयो, आमा छैन। अनि पछि पछि त्यसपछि फर्केर फेरि तरहरा झरेँ। अनि झरिसकेपछि चाहिँ अनि मेरो आमा पत्ता लाग्यो, थाहा भयो, उहाँहरू माथि त्यो काका बडाबाबुको त्यो यातना सहन नसकेर चाहिँ यता झापामा माइला मामा मेरो हुनुहुन्थ्यो, मामाकोमा झर्नु भएछ है। त्यस कारण यो प्रकारले हाम्रो यो पहाडको बसाइ, यो ठाउँको उमा हाम्रो जीवन जनजीवन बचपनादेखि नै हामीले यो प्रकारले गुजार्यौँ। यस्तो खालको परिस्थितिहरूमा चाहिँ हामीले प्रभु पायौँ। अनि मैले त्यही ठाउँमा नै मैले प्रभु पाएको चाहिँ ब्याप्टिस्ट चर्च हो, मेरो ब्याकग्राउन्ड ब्याप्टिस्ट हो। अनि मेरो आत्मिक जन्म चाहिँ त्यहाँ भएको हो। अनि मैले त्यही जग्गामा नै सानोमै ग्रहण पनि गरिहालेको थिएँ, 9-10 वर्षको उमेरमै मैले ब्याप्टिजम पनि गरिहालेको थिएँ है। अब तराई झरियो, अब पछि फर्केर आएपछि म तरहरामा आएँ, त्यहीँ बसेँ, त्यहीँ पढ्दै थिएँ। अब सङ्गति छैन, कहाँ जानुपर्ने, कता छ सेवा, केही थाहा छैन। त्यही फुपूको छोरा चाहिँ, मेरो कान्छी फुपूको छोरा चाहिँ त्यही नै उसको चाहिँ देमा, मेरो चाहिँ फुपू, अनि त्यहीँ हामी बसेर दुईजना पढ्दै थियौँ। उसले चाहिँ सेवा घर देखेको रहेछ, हाम्रो अहिलेको एबिनेजर चाहिँ उसले देखेको रहेछ, ऊ चाहिँ सेवा नजाने। अनि अब एक दिन अति नै साह्रो गरी म बिरामी भएँ। बिरामी भइसकेपछि मेरो फुपाजु चाहिँ यहीँ बाँसपानीकै हो, जहाँ अहिले रहबत प्रार्थना भवन छ हाम्रो, बाँसपानीकै हो। अनि हाम्रो पार्सिङ सरहरू चिन्नुहुन्छ होला, पार्सिङहरू पनि त्यही जग्गाको हुनुहुन्छ उहाँहरू पनि। अनि पार्सिङ सरको दाजु चाहिँ वर्षबास अङ्कल चाहिँ उहाँ चाहिँ अब मलाई प्रार्थना गरिदिनको लागि मेरो फुपाजुले ल्याउन जानुभएछ, एउटै ठाउँको हो नि त त्यो भएकोले गर्दा। अनि वर्षबास अङ्कल आएर म बिरामी थिएँ, प्रार्थना गरिदिनु भयो, अनि प्रार्थना गरिदिएर जानुभयो। अब मलाई चाहिँ सेवाको तिर्सना, यति धेरै सेवाको तिर्सना छ, सेवा कहाँ जाने होला भनेर तिर्सना छ, अब थाहा छैन। अनि मेरै त्यही भाइले नै त्यहाँनिर चर्च छ, अब त्यो अङ्कलले पनि अब सेवा आऊ यहाँनिर चर्च छ भनेको भए त हुन्थ्यो, अङ्कलले पनि केही नभनिकन प्रार्थना गरिदिइराखेर गइहाल्नु भयो है। अनि त्यही मेरो फुपूको छोराले नै यहाँ चर्च छ भनेर पुऱ्यायो। अनि जाँदा त अब एबेनेजर यो अहिलेको जहाँ सेवा गरिरहेको छु त्यो ठाउँ रहेछ है। धेरै धेरै मान्छेहरू हामीलाई प्रभुको छोराछोरीले सङ्गति डोर्याउनुहुन्छ, सङ्गति जाउँ है भन्छ। हामीलाई त सङ्गति जाउँ भन्ने मान्छे थिएन, सेवा यहाँ छ भनेको पनि थाहा थिएन मलाई त। अनि त्यहाँ गयो, पहिलोचोटि बसेर सन्डे स्कुल भइरहेको थियो शनिबारको दिन। म अलिकति अब त्यति बेला 14-15 वर्षकै भइसकेको थिएँ, कति वर्ष सेवा नगएको। अनि पछाडिपट्टि बसेँ, सिनियर ग्रुपमा बसेँ, उमेरको हदमा म सिनियर रहेछु अहिले सम्झिँदाखेरि। अनि म सिनियर ग्रुपमा बसेँ। अनि त्यहाँदेखि चाहिँ मैले अब सेवामाको निम्ति अन्त त्योभन्दा अगाडिको मैले कति कुराहरू काटेर तपाईँलाई भनेको छु, मैले सबै कुरा यहाँ भनेर जान नसक्ने भएकोले गर्दा अरू थुप्रै डिमिनेसनमा यतापट्टि रामपुर बस्दाखेरि अरूतिर पनि सङ्गतिमा हिँडेको थिएँ, त्यहाँ पो जाँदा छ कि चर्च, त्यहाँ पो छ कि भनेर सङ्गतिमा हिँडेको थिएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ जब म एबेनेजर पुगेँ सन्डे स्कुलमा, त्यहाँदेखि चाहिँ मलाई अन्त सेवा जान मन लागेन। हरेक शनिबार सेवा जाने, हरेक शनिबार सेवा जाने, सेवामा कुद्ने मेरो दिनचर्या भयो। मतलब हरेक शनिबारको सेवामा। अब शनिबार सेवा जानु पनि सजिलो थिएन। मेरो फुपू परिवार विश्वास गर्नुभएको थिएन, सेवा जानलाई गाह्रो थियो। धेरै कुराहरू फुपूको घरमा कामहरू गरेर सबै कुरा मिलाएर राखेर सेवा जानु पर्थ्यो। अनि दिउँसोको सन्डे स्कुल, अनि फेरि बेलुका म्युजिक क्लासमा जाने, त्यो काम चाहिँ त्यहाँबाट मैले गर्न थालेँ है। त्यही जग्गामा सेवा गरेँ। अनि 2061 सालमा एसएलसी दिइसकेपछि चाहिँ एसएलसीको रिजल्ट आइन्जेली म त्यहीँ नै बसेँ, सेवा घरमै बसेँ। अनि प्रभु दासले मलाई यहीँ नै बस्ने अनुमति दिनुभयो। अनि त्यसपछि अब पढ्ने कुरा छैन। अब त्यसपछि चाहिँ म 19 वर्षको उमेरमै म अब विदेशतिर हिँड्ने भनेर विदेशतिर लाग्नको लागि हिँड्यो। काठमाडौँ गएर काठमाडौँ गोसेनमा एक वर्ष ट्रेनिङ गर्दै केही काम सिक्दै बस्यो। अनि 2062 सालमा चाहिँ म बाहिर गएँ है। अब त्यो बिचमा एक दुईवटा कुरा छ है, विश्वासको, मेरो आत्मिक जीवनको सुधारको निम्ति, मेरो विश्वासको परिपक्वताको निम्ति मेरो जीवनमा थुप्रै परिस्थितिहरू आयो। त्यो बिचमा म बाहिर जानुभन्दा अगाडि त्यही सेवाघरमा बसेको समयमा गान्तोकमा कन्भोकेसन भएको थियो, सायद त्यो 2003-4तिरको हुनसक्छ। त्यो सेवामा म गएको थिएँ। अनि सेवामा जाँदाखेरि अब लोकल सेवामा यता म ब्याप्टिजम गरिसकेको मान्छे, बचपनामै सबै कुरा गरेको, मेस टेबल खाइरहेको थिएँ। अनि जब गान्तोकमा के अरे त्यो कन्भोकेसनको सेवाको अन्तिम दिन आराधनाको दिन मेस टेबलको वचन भइरहेको थियो। मेस टेबलको वचन भइसकेपछि अनि अब मेस खाने मान्छेको योग्यता, कसले मेस टेबल खान पाउँछ, भन्ने इत्यादि विषय वचन सुनिसकेपछि मलाई अत्यन्तै धेरै पीडा भयो है। जब मैले मेस टेबलको लागि हात उठाएँ, मेस टेबलको लागि हात उठाइसकेपछि मेरो मनभित्रभित्रै मेरो प्राण मेरो एकदमै भित्र दुखेको अनुभव भयो। अनि धेरै मलाई रुन मन लाग्ने, अनि त्यो मेस टेबलमा प्रभुको टेबलमा हात उठाउनुलाई मलाई धेरै गाह्रो भयो। र पनि मैले अब म आफ्नो त्यो बचपनामा ब्याप्टिजम गरेको विश्वासको आधारमा मैले मेस टेबल चाहिँ खाइरहेको थिएँ, सेवा गरिरहेको थिएँ। अनि त्यही समयदेखि नै अब काठमाडौँ बस्यो, काठमाडौँमा सेवा गरिरह्यो, काम गरिरह्यो, त्यो विषयमा प्रभुको टेबलमा सहभागी भइरहेँ। अनि जब बाहिर गएँ त्यो कुराले मलाई सताइरहेको थियो। लगभग विदेशमा बाहिर गएपछि, दुबई गइसकेपछि 5 वर्ष, म 5 वर्षमा आएँ, तर 3 वर्ष चाहिँ मलाई मेरो सेवाको निश्चयताको निम्ति, मेरो ब्याप्टिजमको निश्चयताको निम्ति मैले 3 वर्ष प्रार्थना गरेँ है। अनि मेरो बोजू चाहिँ विश्वासमा ब्याप्टिस्ट चर्चको भए पनि मेरो बोजू एकदमै विश्वासमा धेरै पाको हुनुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्थ्यो। अनि एलसदाईको विश्वासीहरूलाई चाहिँ अब धेरै रूपमा अब उहाँहरूले मन नपराउने, यिनीहरूले अर्कै बाइबल पढ्छ, अर्कै शिक्षा सुन्छ भनेकोले गर्दा मेरो बोजूले चाहिँ भन्नुभएको थियो, त्यहाँ त गयो भने अर्कोचोटि पनि ब्याप्टिजम गराउँछ, उनीहरूले त डबल ब्याप्टिजम गराउँछ, तिनीहरूले त अविश्वासीलाई होइन विश्वासीलाई वचन प्रचार गर्छ भन्नुभएको थियो, मलाई सुनेको थिएँ मैले। अनि बाइबलमा कहीँ पनि दुईपल्ट ब्याप्टिजम गरेको रेकर्ड छैन भन्नुभयो। ए होला त, त्यस्तै होला, अब आमा बोजू त्यस ठुलो मान्छेले भनेको त्यस्तै होला सोचिरहेको थिएँ। तर जब मलाई त्यो गान्तोकमा गएर त्यो कन्भोकेसनमा मेस टेबल लिने बेला एउटा एक खालको पीडा भयो ममा भयो, त्यो कारणले गर्दा चाहिँ मैले निरन्तर म रिब्याप्टिजम लिनको लागि चाहिँ मैले प्रार्थना गरिरहेँ है। अनि रिब्याप्टिजमको निम्ति मेरो एउटै शर्त थियो प्रभुसँग, जबसम्म तपाईँले मलाई बाइबलमा दुईपल्ट ब्याप्टिजम भएको वचन देखाउनुहुन्न तबसम्म म लिन्न, तर मलाई ब्याप्टिजमको विषयमा चाहिँ मलाई एउटा गहिरामा पुऱ्याउनुहोस् भनेर मैले प्रार्थना प्रभुसँग गरिरहेँ, निरन्तर प्रार्थना गरिरहेँ। यतिसम्म प्रार्थना गरेँ कि अब दिउँसो 12 बजेपछि सबैजना खानाको लागि मेसमा जान्थ्यो, अनि म चाहिँ मेरो कामको साइटहरूमा एउटा कोठामा बसेर कोठा थुनेर भित्रपट्टि गएर प्रार्थना गर्न बस्थेँ। अनि बेलुका पनि अब सबै साथीहरू अब कम्बाइन कोठा सेयरिङमा बस्नुपर्ने, अनि कोठामा म प्रार्थनामा बस्दाखेरि सबै मेरो साथीहरूले हेरेर छक्क परेर बस्थ्यो, मेरो ठट्टा दिलगी गर्थ्यो। तर पनि मेरो प्रार्थना चाहिँ अटुट थियो कि के थियो भने मैले रिब्याप्टिजम गर्नुपर्छ, तर बाइबलमा दुईपल्ट ब्याप्टिजम चाहिँ कहाँ लेखेको छ भनेर मेरो निरन्तर प्रार्थना चाहिँ थियो। अनि प्रभुले मलाई वचन दिनुभयो, मेरो व्यक्तिगत पाठबाट मलाई प्रभुले वचन दिनुभयो। प्रेरित किताब 19 अध्यायबाट मसँग प्रभु स्पष्ट बात गर्नुभयो, बाइबलमा दुईपल्ट ब्याप्टिजम भएको कुरा यहाँ मैले भेटेँ। अनि प्रभु मसँग यो कुराबाट स्पष्ट बात गर्नुभयो। आउनुहोस् त, प्रेरित किताब 19 अध्यायको माथिदेखि पढ्नुपर्छ यो कुरा बुझ्नको लागि, तर समय बचाउको लागि 4 र 5 मात्रै पढौँ। 4 र 5 पढिदिनुहोस् त।
तब पावलले भने, मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए, तिमीहरू म पछि आउनुहुनेमाथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ।
हजुर, 5 पद।
अनि जब तिनीहरूले यो कुरा सुने, तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए।
हजुर, यो कुरा मैले मेरो दैनिक पाठमा मैले पाठ पढ्दै गर्दाखेरि यो कुरा मैले भेटेँ। मेरो जब पनि म मेरो एसएलसी सकिएपछि म उसमा गएँ, सेवाघरमा बसेँ, अनि त्यहाँदेखि नै मलाई थाहा भयो बाइबलहरू पढ्नुपर्छ, आफ्नो व्यक्तिगत पाठहरू पढ्नुपर्छ भन्ने थाहा भयो। अनि मैले निरन्तर त्यो मेरो पाठ पढिरहन्थेँ। अनि मेरो पाठबाट चाहिँ प्रभु यहाँबाट बात गर्नुभयो। अनि यहाँ चाहिँ लेखेको रहेछ, पावलले भने मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए, तिमीहरूले म पछि आउनुहुने माथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्छ भनिसकेपछि चाहिँ 5 पदमा त्यही मानिसहरूले चाहिँ फेरि प्रभु येशू मसीहको नाममा ब्याप्टिजम लिए भन्ने कुरा पढिसकेपछि चाहिँ म पक्का भएँ, माथिको मान्छेहरूले पहिला पश्चातापको ब्याप्टिजम गरेको रहेछ, अनि पछि गएर चाहिँ उनीहरूले फेरि ती व्यक्तिहरूले बुझेपछि चाहिँ प्रभु येशू मसीहको नाममा ब्याप्टिजम लिएको रहेछ भन्ने कुरा थाहा पाएँ। प्रभुले मलाई वचन दिनुभयो। अनि मैले हाम्रो फिलाडेल्फियाको हाम्रो अङ्कल के अरे ललित सुब्बा हुनुहुन्थ्यो त्यहाँ, अनि मैले उहाँलाई हतार फोन गरेँ, मैले वचन पाएँ, म रिब्याप्टिजम गर्न चाहन्छु भनिसकेपछि अनि तिमी त के अरे मेस टेबल खाइरहेको सेवा गरिरहेको मान्छे के भन्छौ भन्नुभयो। अनि मैले भने म यति वर्षदेखि प्रार्थना गरिरहेको थिएँ, अब मैले वचन पाएँ, प्रभुले मलाई वचन दिनुभयो, म ब्याप्टिजम गर्छु भनेर 20 सेप्टेम्बर 2009 मैले दुबईमा ट्रिनिटी हलमा हाम्रो जहाँ हामी सेवा गर्छौँ त्यो जग्गामा नै रिब्याप्टिजमले मलाई हाम्रो अङ्कल स्याम विलियमले चाहिँ ब्याप्टिजम त्यहाँ दिनुभयो। यसो गर्दा यसरी प्रभुले बचाउनु भएपछिको विश्वासको एउटा परिपक्वतामा प्रभुको वचनको बुझाइमा एकपछि अर्को कुरा गर्दै म यसरी प्रभुमा बनिँदै प्रभुमा बढ्ने मौकाहरू मलाई भयो है।
दुबईमा 5 वर्ष बस्यो, विभिन्न ठाउँहरूमा सर्दै सर्दै बसेँ अनि विभिन्न ठाउँहरूमा गयो, तर सेवा गर्नु मलाई अत्यन्तै धेरै कठिन हुन्थ्यो। म जहाँ बसे पनि मलाई सेवाको लागि सजिलो हुँदैन थियो। अब मैले अघि ब्रदरले यो कुरा सेयर गर्दै थिएँ, के कारण भने त्योभन्दा अगाडि चाहिँ म जानुभन्दा अगाडि प्रभुले मलाई दोस्रो इतिहास किताब 29 अध्यायको 11 पद मलाई एउटा वचन दिनुभएको थियो प्रभुले मलाई। सायद मलाई पूर्णकालीन सेवाको लागि भन्ने कुरा मैले बुझेँ, प्रार्थना पनि गरेँ, तर मेरो परिस्थिति चाहिँ सेवा गरिहाल्ने, सेवामा निस्किहाल्ने अवस्था नभएकोले गर्दा मैले निर्णय लिन सकिनँ। अब त्यहाँ चाहिँ मैले त्यो कुरा तपाईँलाई भनी मात्रै राखेँ, तपाईँले पढ्दा हुन्छ। दोस्रो इतिहास किताब 29:11 पद छ, त्यहाँ चाहिँ लेखिएको छ, हे मेरो छोरा, तिमी चाहिँ लापरवाह नहौ, अब चाहिँ तिमीले मेरो घरको दियोहरू बाल्नुपर्छ कि धुप के भन्ने कुरा लेखिएको छ। त्यो भर्सले मलाई भनिसकेपछि, यसरी सेवा गर्ने उत्साह दिइसकेपछि मैले गएर मेरो सन्डे स्कुल टिचर पनि भएकोले गर्दा पास्टर सरलाई भने, मैले यो वचन पाएँ, म के गरौँ भनेर उहाँलाई पनि मैले सोधेँ। तर कति कसैले मलाई निर्णय दिन नसकेपछि म बाहिर जानु पर्यो, गएँ। बाहिर जानु चाहिँ प्रभुको इच्छा थिएन। कति कति कुराहरूमा हामीले मुड पेलाइ गरेर आफ्नो इच्छामा पनि हामी हिँड्छौँ, कति कुरामा हामी हाम्रो इच्छाअनुसार दगुर्दा पनि सफल चाहिँ हुन्छौँ, तर मूल्य चुकाउनुपर्छ। मैले चाहिँ विदेश गएर मूल्य चुकाएर आएको, धेरैवटा कुरामा मूल्य चुकाएर आएँ म। सबैभन्दा पहिला त म मेरो कतारको लागि फ्लाइट भयो, म दिल्लीमा 9-10 दिन बसेँ। एउटा होटलको छतमा गएर सारा दिल्लीले सुन्ने गरी मैले त्यहाँ मेरो रोदनहरू, मेरो रुवाईहरू पनि मैले त्यहाँ सुनाएँ मान्छेलाई। अब म एउटा यस्तो दशामा पुगेको थिएँ अनि धेरै पैसा के अरे त्यो एजेन्टले खाइ पनि दियो। दिल्लीबाट फर्केर त्यति बेला सायद इन्डियामा त्यो एयरपोर्ट के हस्पिटल केमा चाहिँ आतङ्कवादीले हमला गरेको थियो, सबै फ्लाइटहरू बन्द भयो। अनि दिल्लीबाट चाहिँ तपाईँको बाई बस काठमाडौँ 4 दिनसम्मको यात्रा गरेर बाई बसमा फर्केर आएँ। त्यस्तो दुःखहरूमा मैले जानु पर्यो। अनि त्यो पछि जब म बाहिर जानुको लागि गोसेनमा बसिरहेको थिएँ, यस्तो पीडामा म पुगेको थिएँ कि अब मैले प्रार्थना गरेँ, प्रभु यति धेरै पीडा त म अब सहनै सक्दिनँ भनेर मैले यो तरिकाले पनि प्रार्थना गर्न पुगेँ। त्यति बेला मलाई प्रभुले यो यर्मिया किताबबाट एउटा वचन दिनुभयो, त त अहिले यरुसलेममै छस्, त आफ्नै जाति भाइ कहाँ छस्, त अहिले यहीँ पनि यिनीहरूसँगै पनि त दौड दगुर्न सकिरहेको छैन, तर त एउटा यस्तो जग्गामा जानेवाला छस्, त्यो चाहिँ यरुसलेमको जङ्गल हो, अनि त्यो यरुसलेमको जङ्गलमा त घोडाहरूसँग दगुर्नुपर्छ, सक्छस् भनेर प्रभुले मलाई भन्नुभयो। यी दिनहरूमा प्रभुले मलाई यसरी स्पष्टसम्म आमान्य सामान्य बात गरेको अनुभवहरू मैले गरिरहेको थिएँ। र पनि मेरो मुड पेलाइले म गएँ बाहिर, तर बाहिर गएर मैले जति वर्ष बसेँ, जति कामहरू सिकेँ, जे जे काम गरेँ, तर ती सबै कुरा मेरो लागि युजफुल भएन, सबै मैले मूल्य चुकाउनु पर्यो। त्यस कारण कति कुराहरूमा प्रभुको इच्छा बिना हामीले काम गर्दै गर्दाखेरि, हाम्रो शारीरिक बाध्यताहरूको पछि लाग्दै गर्दाखेरि हामीले कति जग्गा मूल्य पनि चुकाउनु पर्दो रहेछ है। अनि 5 वर्ष भइसकेपछि चाहिँ अब मलाई अशान्ति भयो, यस्तो अशान्ति भयो। अब कम्पनीमा सुविधै छ, भर्खरै मेरो के अरे पोस्ट बढेर सुविधा पनि बढिरहेको छ, कपडा धुनु पर्दैन, खाना पकाउनु पर्दैन, सबै कम्पनीले दिन्छ, सुविधा सम्पन्न छ, आफ्नो अन्डरमा 30-40 जना मान्छे छ, सबै कुरा छ, तर पनि मनमा चैन छैन। जति बेला चाहिँ धरानको कन्भोकेसनमा जुन एक्सिडेन्ट भयो त्यो समय म त्यो जग्गामा थिएँ। अनि बेलुका आयो, प्रार्थना गर्यो, बस्न मन लाग्दैन, चैन हुँदैन। अनि त्यति बेला चाहिँ मैले प्रभुलाई वचन मागेँ, म के गरौँ त, म जाउँ, म जान्छु भनेर प्रार्थना गरेँ। अनि प्रभुले मलाई यो हितोपदेशको किताब 16 अध्यायबाट प्रभु मसँग फेरि पनि मेरो पाठबाट बोल्नुभयो। यहाँ एक पदमा भन्छ, म आफै पढ्दैछु, हृदयको तयारी मानिसको हो तर जिब्रोको जवाब चाहिँ परमप्रभुबाट आउँछ भन्ने कुरा मैले पाएँ। अनि अब मैले अब यति धेरै सुविधा हुँदै गर्दा पनि महिनामा तलब आउँछ, सबै कुरा काम छ, सुविधा छ, सबै एउटा अब बाहिरमा चाहिँ कतिजना बाहिर जानुभएको छ, नेपाली मान्छेले ठुलो पोस्ट पाउनु भनेको चाहिँ अब त्यो लकी ड्र पर्दा पाउने मात्रै हो है। त्यसमाथि पनि हामी कन्स्ट्रक्सन एरियामा म मेकानिकल उमा डिपार्टमेन्टमा थिएँ। अनि त्यहाँनिर म इन्चार्ज हुँदाखेरि मलाई नेपालकै मान्छेहरूले धेरै सताए पनि, धेरै दुःख पनि दिइरहेको थियो त्यो समयमा। अनि मलाई काम गर्नलाई पनि धेरै जिम्मेवारीहरू भएको कारण पनि होला भने, तर त्यो नहुँदा पनि मलाई धेरै प्रकारको अशान्ति हुने, त्यहाँ बस्नै मन नलाग्ने। अनि त्यहाँबाट त्यो भइसकेपछि चाहिँ मैले एउटा निर्णय बनाएँ, अब चाहिँ म चाहिँ जान्छु भनेर निर्णय बनाएँ। अनि यो वचन पढ्दा अब हृदयको तयारी चाहिँ मान्छेको हुँदो रहेछ, जवाब चाहिँ प्रभुबाट आउँछ भन्ने कुरा पाइसकेपछि अब मलाई प्रभुले एउटा विचारमा लानुभयो, जानुपर्छ भन्ने विचारमा लानुभयो। अनि 3 पदबाट फेरि भन्नुभयो, आफ्ना कामहरू परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा विचारहरू सफल हुनेछन् भन्ने कुरा। अनि मैले कम्प्लिटली अब ल म अब जान्छु, मैले मेरो इच्छा प्रभुमा सुम्पेँ, अब मेरो रिजाइन हुनुपर्छ भनेर मैले रिजाइन दिन थालेँ कम्पनीमा।
रिजाइन दिएँ, रिजाइन दियो, मेरो म्यानेजरले चाहिँ, साइट म्यानेजरले चाहिँ रिजाइन फाडिदिइहाल्यो। उसको साइन बिना अब जाने के अरे रिजाइनै हुँदैन है, छुट्टी नै पाइँदैन। अनि त्यो चाहिँ युकेको थियो है। अनि उसले चाहिँ भने जतिवटा यो काम छ त्यति काम नसकिकन त जानु पाउँदैनस् भनेर मेरो रिजाइन फाडिदिइहाल्यो। अनि 2-3 दिनको लागि छुट्टी गएको रहेछ त्यो मान्छे, त्यो के अरे साइट म्यानेजर चाहिँ। त्यो छुट्टी गएको बेला मेरो प्रोजेक्ट म्यानेजर प्यालेस्टाइनी थियो, त्यसकोमा मैले रिजाइन पेपर दिएको त त्यसले पास गरिदियो है। अनि पास गरिदियो। त्यति बेला मैले के वचन पाएको थिएँ भने यसको माथिपट्टि 6 पद पाएको थिएँ, के अरे 9 पद पाएको थिएँ। मानिसको हृदयले आफ्नो बाटोको योजना बनाउँछ तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनुहुन्छ भन्ने वचन पाएको थिएँ जब मेरो रिजाइन पास भएको बेला चाहिँ। अनि ठ्याक्क टाइम किपरको अफिस यस्तोमा बाटोमा थियो, मेन अफिस यतापट्टि थियो। अनि यतापट्टिबाट त्यो प्रोजेक्ट म्यानेजरको गाडी यताबाट आयो, मलाई कम्पनीको भ्यानले यताबाट लाँदै थियो। यदि त्यसले त्यो चाहिँ अरू 3 मिनट 2 मिनट छिटो आएर मलाई त्यहाँ चढ्दै गरेको यो मान्छे जाँदै गरेको छ भन्ने कुरा थाहा पाएको मलाई त्यहीँ उसले रोक्थ्यो। तर म हिँडी गइसकेपछि त्यसले थाहा पाएन, म हिँडी गएँ। यसो गर्दा त्यसरी प्रभुको इच्छामा भएर मैले प्रार्थना गरेर प्रभुले मेरो रिजाइनहरूमा पास हुनमा सहायता गर्नुभयो। अनि म 2010 को नोभेम्बरमा आएँ। एउटा म जवान थिएँ, म 26 वर्षको उमेर थिएँ। मेरो तराईमा घर थिएन, दाजुभाइको सङ्गोलको मात्रै थियो। अनि मेरो बसोबास मैले अब त्यसरी अब मेरो शारीरिक अवस्था अनुसार त म विदेश कुदिहाल्नु पर्ने थियो। तर मेरो मनमा चाहिँ एउटा एक खालको ऊ थियो, के थियो भने अघि प्रभु दासले पनि भन्दै हुनुहुन्थ्यो, त्यो पैसा कमाउनेदेखि लिएर ठुल्ठुलो गाडी घोडाको त्यो चाहना, विदेशमै थन्किने, विदेशमै रमाउने इच्छा थिएन। म यताबाट विदेश जाँदै गर्दा पनि विदेशमा पनि छ भने सन्डे स्कुलमै बस्छु भन्ने एक खालको निर्णय लिएर गएको मान्छे। अब म विदेश गएको मान्छे सन्डे स्कुलमा बस्ने निर्णय बोकेर गएको भन्ने चाहिँ कत्रो थिएँ भन्नुहोस् न है। अनि आउँदा पनि म चाहिँ अब सेवै गर्छु, अब म नेपाल गएर म सेवै गर्छु भनेर म सेवै गर्नको लागि चाहिँ तरहरामा बसेको है। अनि जब तरहरामा फर्केर आएँ 2009 को नोभेम्बरमा आएर म अब घर त म एकछिन पनि बस्दिनँ थिएँ, मलाई चित्तै बुझ्दैन थियो घरमा, सिधै सेवा घरमा आइहाल्थेँ। अनि सेवा घरमा आएर बस्दै त्यही गर्दा बस्दै थिएँ। अनि सेवा घरमा नै यताउता गयो, भिजिट गयो, काममा गयो, प्रभु घरभित्रै, त्यही मलाई आनन्द लाग्थ्यो है। त्यही कुरा चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो। अनि त्यति बेला चाहिँ मेरो आँखामा एउटा कुरा पर्यो, अब सङ्गतिको सम्बन्धमा हाम्रो पुरानो अग्रज सन्डे स्कुल टिचरहरू सबै काउन्सिलमा माथि जाने, सन्डे स्कुलको नानीहरू के अरे 10 बजी सेवा सुरु हुनुपर्ने, 11 बजीसम्म पनि बाहिरपट्टि छरपस्टै भएर कुदिरहेको हुन्थ्यो। अनि आफैले कसैले गर पनि नभनिकन ती नानीहरू भेला पारेर ती सबै नानीहरूसँग सन्डे स्कुलको सेवाहरू गर्न थाल्यो तरहरा आएर। अनि त्यो दिनदेखि उसो अब आवश्यकता खाँचो पर्दै नपर्दै अनि समय फेरि केही समय सेवा गर्दै गइसकेपछि मण्डलीबाट पनि प्रार्थना गरिदिनु भयो। अनि त्यो दिनदेखि आजको सम्म लगभग 14 वर्ष पुरा भएर 15 वर्ष लाग्यो तरहरामा सेवा गरेको, त्यहाँ फर्केर बाहिरबाट आइसकेपछि। अनि बाहिरको अफरहरू थुप्रै आयो, कतारको अप्लाई गरेँ, राम्रो तलब थियो, तर फेरि त्यो जाने ऊ पनि भएन। अनि त्यो अरू थुप्रै थुप्रै अफरहरू आउँदा पनि मैले प्रभुसँग जहिले पनि भने, प्रभु जाउँ कि नजाउँ, प्रभुले मलाई केही जवाफ नदिइसकेपछि म चाहिँ अब सेवै गर्नुपर्ने रहेछ भनेर बसेँ। अहिलेसम्म पनि सन्डे स्कुलको नानीहरूसँग सेवा गरिरहेको छु, टिमहरूसँग। अनि टिम थिएन, एउटै पनि टिम थिएन। अनि सन्डे स्कुलमा पुरानो टिचरहरूले उहाँहरूले पुरानो केही एउटा सन्डे स्कुलमा सिकाउने लेसनदेखि लिएर केही थिएन है। त्यस्तो अवस्थामा नानीहरूको सेवा गर्नुपर्ने दिनहरू आयो। नानीहरू धेरै, नानीहरू त धेरै नानीहरूको बिचमा सेवा गर्नलाई आफूसँग त्यो खालको योग्यता थिएन, त्यो खालको तयारी पनि थिएन। अनि आफूलाई अब खार्ने, आफूलाई सुधार्ने र नानीहरूको सेवाको निम्ति खोजहरू गर्ने कामहरू सुरु गरेँ। अनि यति दिनहरूमा चाहिँ तपाईँहरू कहिले आउनुभयो भने हेर्न सक्नुहुन्छ, हामीसँग थुप्रै नानीहरूको लेसन बुकहरू छ, एक्टिभिटिजको कुराहरू छ, स्टोरीका कुराहरू छ। अनि हरेकजनासँग साथीभाइसँग को कहाँ छ, कहिले के अरे कोरियामा बस्नेहरूलाई, कहिले अमेरिकामा बस्नेहरूलाई, कहिले हैदराबादमा बस्नेहरूलाई मलाई सन्डे स्कुलको लेसन चाहियो, सन्डे स्कुलको पाठ्यक्रमहरू चाहियो भनेर हरेकजनालाई गुहारेर अहिले चाहिँ धेरै सन्डे स्कुलको मटेरियलहरू भेला पारेर हामी सेवा गर्दैछौँ। यसो गर्दा म त्यो सेवामा गर्दा अनि जतिजना मसँग सेवा गर्ने सहकर्मीहरू हुनुहुन्छ, सेवा थिएन, अनि उहाँहरूको घर घरमा गएर आफूसँग सन्डे स्कुलमा हुर्केको दौतेरहरूलाई अब त सेवा गर्नुपर्छ, तपाईँहरू आउनुहोस् भनिकन एक एकजनालाई बोलाएर अहिले हामी मिलेर सेवा गरिरहेका छौँ। यसै गर्दा यो आत्मिक यात्रा गर्दै गर्दाखेरि सजिलो थिएन। एउटा पछि अर्को कुरा आफ्नो जीवनको विश्वासको परिपक्वतामा जानु, एउटा आफ्नो शारीरिक कामको त्यो पासोहरूलाई, त्यो फन्दाहरूबाट के अरे आफूलाई पन्साएर प्रभुको सेवा गर्नु सजिलो थिएन। तर ती सबै कुरामा प्रभुले मलाई डोर्याउनु भयो, मेरो प्रार्थना मलाई सुन्नु, मेरो प्रार्थना प्रभुले सुन्नुभयो। एउटा पछि अर्को प्रतिज्ञाहरू दिनुभयो प्रभुले मलाई।
अनि सेवाको निम्ति प्रभुले जहिले पनि उत्साह दिइराख्नु भयो, प्रभुले जहिले पनि मलाई बलियो बनाइराख्नु भयो। अनि त्यसरी नै अहिले पनि एबेनेजरमा सेवा गरिरहेको छु। अनि यो क्रम चाहिँ अहिलेसम्म चलिरहेको छ। अनि दाजुसँग चाहिँ त्यही समयमा जति बेला हामी बाहिर थियौँ उहाँसँग भेटघाट भयो, हामी सेवा जान्थ्यौँ। अनि अर्को कुरा चाहिँ के थियो भने म त्यो टाढो ठाउँमा बस्दाखेरि कहिले अर्को साथीकोमा आएर कसकोमा बसेर त्यो सेवामा जानु पर्थ्यो। एक दिन हिँडेर म डाइरेक्ट सेवा पुग्दिनँ थिएँ। कहिले चाहिँ दाजुकोमा आउँथेँ अनि उहाँको कोठामा बस्थ्यौँ। अनि त्यसपछि खानासाना खायो अनि दुईजना गएर त्यो बिजुलीको पोलको मुनितिर, खजुरको बोटको मुनितिर गएर राति हामी दुईजना फ्यामिली प्रेयर बस्थ्यौँ, पाठ पढ्थ्यौँ। त्यो क्षणहरू थियो हामीसँग, त्यो अनुभवहरू थियो हामी बाहिर गर्दै गर्दाको। अनि उहाँभन्दा म अगाडि आएँ, अनि तर म अगाडि आए पनि उहाँले फोन गरिराख्नुहुन्थ्यो। आइसकेपछि पनि मलाई उहाँले जहिले पनि, उहाँले नै विशेष गरेर धेरै फोन गर्नुहुन्छ, म त कति फोन उठाउँदिनँ पनि, अनि धेरै जस्तो फोन पनि गर्दिनँ कति ठाउँमा, आफूलाई काम चाहिँदा मात्रै फोन गर्ने खालको छु। अनि प्रभु दासले चाहिँ मलाई फोन गरिरहनुहुन्थ्यो। अनि त्यो आत्मीयताको कारणले गर्दा अब अहिले चाहिँ अब अघिल्लो वर्षको दसैँको समयमा हामी थलीमै सेवा गरिरहेको थियौँ। त्योभन्दा 2 वर्ष कि 1 वर्ष अगाडिको समयमा हामी उता साँगातिर, सिन्धुपाल्चोकतिरको सेवामा गएका थियौँ, धुरेखेलको सेवामा गएका थियौँ। अनि धेरै वर्षदेखि यसरी नै सेवा गरिरहेको छौँ दाजुसँग पनि। यसले गर्दा यो प्रकारले मेरो परिवारमा प्रभु पायौँ, प्रभुलाई पाउने कारण बन्यौँ। अनि मेरो दाइले पनि विश्वास गरेको थियो, मेरो दाइ पनि ब्याकस्लाइड छ अहिले धेरै वर्षदेखि। मेरो भाइले त्यही समयमा बचपनामै विश्वास गरेको, मेरो भाइ पनि ब्याकस्लाइड छ। अनि मेरो आमाले लगभग अब त्यो काम जुन काम मेरो आमाले देख्नु भएको थियो, जुन काम मेरो आमाको जीवनमा मैले देखेको थिएँ, त्यो कामलाई मेरो आमाले बिर्सेर 20-22 वर्ष प्रभुदेखि ब्याक भएर बस्नुभयो। लगभग 20 वर्ष, 20-22 वर्ष आमाको लागि प्रार्थना गरेँ, अहिले चाहिँ पछताप गरेर सेवा गर्दै हुनुहुन्छ। अनि मेरो बुवा जो मैले अघि तपाईँलाई भनेको थिएँ, त्यो एउटा क्रोध के भन्ने, त्यो अब हिंस्र है, अब मान्छे त मान्छे नै तर पशु जस्तो व्यवहार गर्ने बुवा अहिले विश्वास गर्नुभएको छ। अनि यो डियर थुलुङहरूको सङ्गतिमा अथवा पवित्र चर्चको सङ्गतिमा रामपुरमा सेवा गर्नुहुन्छ, सेवा गरिरहनु भएको छ। त्यसले गर्दा त्यो पहिलाको जुन बुवा हुनुहुन्थ्यो त्यो बुवा अहिले मेरो हुनुहुन्न, अहिले दाजुभाइ जस्तो छौँ। अहिले सँगै हिँड्यौँ भने अब मेरो दाइ, हामी एकचोटि हामी तिनजना हिँड्दै गर्दाखेरि मेरो बुवा चाहिँ जेठा, म चाहिँ माइला, मेरो दाइ चाहिँ मेरो भाइ जस्तो देखिनुहुन्छ। अनि यो चाहिँ कान्छा भनेर मान्छेले तपाईँहरू दाजुभाइ होला है भन्थ्यो। अनि मेरो बुवा अहिले यस्तो हुनुहुन्छ। यदि मेरो बुवाले विश्वास नगरेको भए क्यान्सरले टिबीले खाइसकेको अवस्थामा थियो है। अनि त्यो अब मैले स्वभाव त भनिहालेँ, एउटा डरलाग्दो स्वभाव भएको मान्छे अहिले परिवर्तन भएर, अहिले सुधारेर, अहिले मान्छे जस्तो भएर सेवा गर्दै हुनुहुन्छ, मान्छे जस्तो हुनुहुन्छ अहिले है। त्यसले गर्दा अस्ति उहाँ नवीन दाजुले चाहिँ देख्नु पनि भयो, यहाँ उहाँले पनि देख्नुभयो, हाम्रो दाजुले पनि देख्नुभयो। म 2 वर्ष अगाडि आउँदाखेरि त्यो यहाँको मेरो पाहाडको जग्गाहरू नामसारी गरिदिनको लागि आउनुभएको थियो मेरो बुवा, हाम्रो दाजुले पनि देख्नुभयो। त्यही बुवा अब जति बेला सानोमा उहाँको आवाज सुन्दा पनि मुटु छेडिन्थ्यो है, डरले अब हामी एकछिन पनि सिधा नजर लाएर हेर्न सक्दैनथ्यौँ। त्यही बाउ जसले रात दिन हामीलाई सताउनुहुन्थ्यो, यातना दिनुहुन्थ्यो, तर त्यही बाउको परिवर्तन यस्तो भएको छ। यी सबै कुराको पछाडि चाहिँ परमेश्वरको काम कस्तो हुँदो रहेछ, परमेश्वरले हाम्रो जीवनमा कति धेरै परिवर्तन ल्याउनु हुँदो रहेछ, हाम्रो रोगहरू प्रभुले कस्तो कस्तो खालको रोगहरू निको पार्नु हुँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ म र मेरो परिवार पनि हो है। यसमा त धेरै धेरै कुराहरू छ, मैले तपाईँहरूलाई यो कुरा सबै स्पष्ट भन्न सकिनँ। अनि अर्को एउटा मैले भन्नुपर्ने कुरा चाहिँ के पनि हो भने त्यसपछि जब 2010 को नोभेम्बरमा आएँ, समय गइसकेको छ, माफ गर्नु, म एउटा कुरा टोङ्गिहाल्छु। अब कति कुरामा मान्छेलाई क्युरियोसिटी हुन्छ, यस्तो चाहिँ के होला, के भयो होला भन्ने क्युरियोसिटी हुन्छ। अहिलेको विषयमा मैले मेरो परिवारको सम्बन्धमा थोरै म भनिरहेको छु। 2010 को नोभेम्बरमा आएँ अनि त्यसपछि अब मेरो विवाहको पाटो अर्कै पाटो छ। जति बेला म बाहिरै थिएँ, मैले मेरो मिसेसलाई देख्दा पनि देखेको थिइनँ। देखेको थिइनँ भन्दाखेरि मैले 12 वर्षको देखेको थिएँ 2061 सालमा, 62 सालमा भिजिट जाँदाखेरि। अनि पछि आएर बाहिरबाट 5 वर्ष पर फर्केर आउँदाखेरि अब 12 वर्षको मान्छे कत्रो भएको हुन्छ र होइन। अब त्यो त्यसरी 12 वर्षको मान्छेलाई यो पछि बढेपछि उसँग विवाह गर्छु भने कसैले मान्छेले सोचेको पनि हुँदैन। तर बाहिरबाट आउनुभन्दा पहिला नै मैले त्यो एउटा फर्किँदाखेरि छुट्टीमा 2009 छुट्टी आएको थिएँ। त्यति बेला मैले एउटा किताब किनेको थिएँ, मिरमिरेमा उज्यालो भन्ने किताब किनेको थिएँ। म अति धेरै किताब पढ्ने मान्छे, अनि तरोरामा कति वर्ष त बुक स्टलमा पनि मैले काम गरिरहेको थिएँ। अनि त्यसले गर्दा म धेरै धेरै बुक पढ्थेँ। बाहिरबाट फर्किँदाखेरि 23-24 केजी चाहिँ मेरो लगेजमा किताबै मात्र थियो। अनि किताब र चक्लेट दुईपट्टि राखेँ, कुन चाहिँ लैजाउँ कुन चाहिँ फ्यालौँ भनेर। अनि चक्लेट चाहिँ फ्यालिराखेर फेरि किताबै बोकेर आएँ। त्यही 24 केजी चाहिँ बाहिर फर्किँदा मेरोसँग किताबै थियो, धेरै किताबहरू पढ्थेँ।
त्यसमध्ये एउटा मेरो मेरोमा उज्यालो भन्ने किताब मैले पढेँ। त्यहाँ चाहिँ सबै गवाईहरूकै किताबहरू छ। अनि एकजना चाइनाको एकजना उसको गवाई छ त्यसमा। अनि त्यसमा चाहिँ विवाहको सम्बन्धमा चाहिँ अगाडिदेखि नै प्रार्थना गरेर प्रिपेयर हुनुपर्छ भन्ने विषय चाहिँ मैले पाएको कारणले गर्दा प्रार्थना गरिरहेँ। अनि अहिले जो मेरो मिसेस छ, मेरो साथीको बहिनी हो, हामी सँगै सन्डे स्कुलमा हुर्केको, उहाँको साथीको बहिनी हो। अब साथीको बहिनीलाई त्यतिकै पनि विवाहको लागि मान्छेले सोचिँदैन है, बहिनीको नजरले हेरेको हुन्छ। तर पनि प्रभुले मलाई त्यही बहिनीको लागि प्रार्थना गर्ने बोझ दिनुभएको कारणले मैले त्यो बहिनीको लागि प्रार्थना गरेँ। अनि पछि म छुट्टीमा आएको बेला मेरो फुपू हुनुहुन्थ्यो सेवाघरमा, फुपूले भन्नुभयो तिम्रो लागि बुहारी चाहिँ म हेर्छु है भन्नुभएको थियो। अनि पछि फर्केर आइयो। अनि अब आफू चाहिँ एक प्रकारले भित्रीपट्टिबाट स्योर छु, तरहरामै झरेको छ अरे पनि सुनेको, तर अब एक्चुअल आमान्य सामान्य देखेको छैन है। अनि त्यसपछि फुपूले भन्नुभयो, यो चियाको शनिबारको दिन थियो, यो चिया हुनेवाला थियो। अनि म चाहिँ किचनमा फुपूसँग बातचित गर्दै बसिरहेको थिएँ। अनि मलाई चाहिँ फुपूले माइला माइला भन्नुहुने, माइला हेर त तिम्रो लागि हेरेको बुहारी ऊ त्यहाँ सेवा जाँदैछ भन्नुभयो। अनि यसो हेरेको त जसको लागि मैले प्रार्थना गरिरहेको थिएँ, 2-3 वर्ष अगाडिदेखि प्रार्थना गरेको थिएँ, त्यहाँ उसैलाई चाहिँ फुपूले देखाउनु भयो। त्यसमा त अब प्रभुबाटको एउटा निश्चयता, त्यसमा कति अब यहाँ जवान छोराछोरी हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, हामीले विवाहको सम्बन्धमा पनि धेरै होसियार हुनुपर्छ। मैले किन तपाईँलाई यो अहिले कुरा भन्दैछु भने मैले धेरै मेरो जीवनको गवाईहरू त भने, तर विवाहको पाटो भनिनँ। किन विवाहको पाटोहरू भन्नुपर्ने कुराहरू रोकिन्छ कहाँनिर गएर भन्दा एउटा उद्धार मुक्ति पाएको मान्छेले चाहिँ विवाहको पाटोमा चुकेको छ भने गवाईहरू हामी भन्न सक्दैनौँ, बिचमा छोडेर जम्प गरेर जानुपर्ने हुन्छ। तर मलाई चाहिँ त्यस्तो कदमहरू मैले उठाउने ऊ पनि भएन। अनि मैले शारीरिक रूपले आँखाले हेरेर सुन्दरता ती सबै कुराहरूलाई ननिहालिकनै प्रभुले मलाई एउटा निश्चयता दिनुभएको थियो। अनि उहीसँग 2012को जनवरी 12 तारिक नै मेरो विवाह, पवित्र विवाह तरहराकोमै एबेनेजरमै भयो है। अन्त मेरो विवाहको पछाडि पनि एउटा छुट्टै पाटो छ प्रभुले मलाई दिनुभएको निश्चयता। यसमा त हाम्रो जीवनमा परमेश्वरले जुन काम गर्नुहुन्छ हामी उहाँको दृष्टिमा एकदमै इमान्दार भएर प्रभुको चरणमा उहाँले चाहेको जस्तो जीवन जिउने प्रयत्नहरू गरेर हामी पक्कै प्रभुको दृष्टिमा एकदमै सिद्ध त हुन सक्दैनौँ, तर सिद्ध हुने प्रयत्नहरू गऱ्यौँ भने चाहिँ प्रभुले हाम्रो पाइलाहरू यसरी डोर्याउनु हुँदो रहेछ भन्ने एउटा गहिरो अनुभव मलाई दिनुभयो है। त्यसैले गर्दा मैले आज तपाईँहरूको बिचमा मेरो गवाई साक्षी, मेरो परिवारमा कसरी प्रभु हामीले पायौँ भन्ने विषयमा मैले थोरै कुरा तपाईँहरूलाई मैले भने। अब 25-30 वर्षको आत्मिक यात्रामा भएको कुरा यति मात्र त हुँदैन, अरू थुप्रै कुराहरू छ। मैले काट्दै काट्दै भनेकोले गर्दा कता कता कुराहरू चेन्ज भइरहेको एउटा क्रमशः नभनेको कुराहरू पनि तपाईँले बुझ्नुभयो होला, त्यस्तो पनि थाहा पाउनुभयो होला। तर मैले स्पष्ट सबै कुरा भन्न सकिनँ। तर प्रभुले मेरो जीवनमा जुन काम गर्नुभयो सायदै तपाईँहरूको जीवनमा पनि त्यो काम प्रभुले गर्नुभएको छ। हामी प्रत्येकसँग यो खालको गवाई छ। अनि उभिएर यसरी हामी गवाई दिन्छौँ, गवाई दिँदै गर्दाखेरि गवाई दिनु सजिलो हुन्छ, तर यो गवाईलाई बचाइराख्नु चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो छ। त्यही भएर मेरो लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि त्यसमध्ये मैले अघि भने यो जिल्लामा भएको यति धेरै प्रभुको जनहरू तपाईँहरूसँग भेट्ने मौका भयो, सङ्गति गर्ने मौका भयो। कतिजनाको नाम सुनेको, सेवाघरको नाम सुनेको मैले तपाईँ अघि नै भने 60-61तिर हामी सेवाघरमा सबै मण्डलीको लागि नाम लिई लिई प्रार्थना गरेको दिन आज मलाई ताजा ताजा भइरहेको छ। यसैले गर्दा प्रभुमा हामी सधैँ सङ्गति गरेर राखौँ। प्रभुको प्रेममा हामी एकदमै, मैले अघि एउटा कुरा भन्दै थिएँ, त्यो भर्स पढौँ, यो दोस्रो कोरिन्थी किताबमा छ। प्रभुको प्रेममा हामी विवश हुन्छौँ, हाम्रो त्योभन्दा अरू केही पनि आशा हुँदै छैन। संसारले हामीलाई, संसारमा हामी गयो भने संसारले हामीलाई प्रयोग गर्छ अनि त्यसले हामीलाई फालिदिन्छ। हामीमा भएको असल कुराहरू पनि हामीले सबै गुमाउनुपर्छ। संसारको सङ्गतले हामीलाई प्रभुको महिमाको योग्य बनाउँदैन। हामी चाहिँ भएसम्म प्रभुको इच्छाअनुसार प्रभुको प्रेममा बनिरहौँ। यहाँनिर पावलले कोरिन्थी किताबमा भन्छन्, प्रभुको प्रेमले मलाई विवश पार्दछ भन्छ। यहाँनिर पढिदिनुहोस् त, दोस्रो कोरिन्थी किताब 5 अध्यायको 14 पद, त्यो पहिलो खण्ड मात्रै पढिदिनुहोस्, 5 अध्यायको 14 पद।
किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ।
हजुर, ख्रीष्टको प्रेमले हामीलाई विवश पार्छ। प्रभुको प्रेममा मात्रै हाम्रो सुरक्षा छ। अनि प्रभुको प्रेममा हामी बनिरह्यौँ भने चाहिँ हामी प्रभुको दिनसम्म पनि उहाँको दृष्टिमा ग्रहणयोग्य जीवन जिरह्यौँ भने प्रभुले हामीलाई निश्चय पनि त्याग्नुहुन्न, छोड्नुहुन्न। हामीलाई सबै परिस्थितिहरूबाट बचाएर हामीलाई प्रभुले डोर्याउनुहुन्छ। हामी प्रभुको इच्छाअनुसार हामी हिँड्ने प्रयत्न गऱ्यौँ भने हामीले कहिले पनि शर्माउनु पर्नु पर्दैन, कहिले पनि हामी पछाडि हेरेर हामी निराशा हुनु पर्दैन, अगाडिको कुराहरू हेरेर हताश हुनु पर्दैन।
यसै गर्दा मेरो परिवारलाई प्रभुले यसरी बचाउनु भयो, यसरी प्रेम गर्नुभयो। अनि आजको दिनमा हामी केही परिवारको केही सदस्यले सेवा गरिरहेका छौँ, अनि केही चाहिँ प्रभुलाई पाएको छैन, अब पाएर पनि ब्याकस्लाइड भएको छ। अनि मेरो परिवार चाहिँ हामी कम्प्लिटली सेवा गरिरहेको छौँ। मेरो परिवार चाहिँ मेरो दुई छोराहरू छन् अनि श्रीमती, हामी चारजना चाहिँ सेवा गरिरहेका छौँ। अनि मेरो आमाले पनि सेवा गर्नुहुन्छ तर अर्कै झुन्डमा गर्नुहुन्छ, अनि मेरो बुवाले पनि सेवा गर्नुहुन्छ तर अर्कै झुन्डमा सेवा गर्नुहुन्छ। मेरो दाइ र मेरो भाइको परिवार चाहिँ कम्प्लिटली अहिले पनि ब्याकस्लाइड छन्। तपाईँहरूसँग मैले प्रार्थनाको पनि निवेदन गरेँ। हुन्छ, भनाइमा कति गल्ती भयो, भुल भयो, क्षमा दिनुहोस्। प्रभुले क्षमा गरेका हुन्। सबैजनालाई जय मसीह।